नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेएनजी विद्रोह पछाडि पुराना सबै राजनैतिक दलको मूल नेतृत्व उथल पुथल देखियो। फागुन 21 को निर्वाचन त्यस पछाडिको परिणाम पछाडि पनि पुराना राजनैतिक दलभित्र नेतृत्वको विषयमा अझै पनि टसल मसल र पेचिलो सवाल जवाफ भइरहेको छ। नेपाली कांग्रेस त्यस्तै खालको भुमरीमा फस्दै गएको छ। नेपाली कांग्रेस लगभग अब विभाजन उन्मुख छ भनेर शीर्ष नेताहरूले पनि त्यो खालको अभिव्यक्ति दिन थालेका छन्। कांग्रेस जोगिन अब निकै कठिन छ पनि भनिरहेका छन्। उता नेकपा एमालेमा पनि केपी ओलीको विकल्प खोज्ने प्रयास भइरहेको छ भने नेपाली कम्युनिस्ट पार्टीमा पनि अवस्था त्यस्तै छ। मधेस केन्द्रीय दलहरूको पनि हालत उस्तै छ। यता नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा पनि त्यति राम्रो सङ्केत देखिएन र उनीहरूकोमा पनि नेतृत्व गर्ने महत्त्वाकांक्षाको चरम अवस्था देखियो र अझ भन्नुपर्दाखेरि मधेस प्रदेशमा त अधिकांश जिल्लाहरूमा अधिवेशन पनि हुन सकेको छैन। जानीलाई छान्ने र नयाँ भनिएका दलमा पनि हालत उस्तै छ। त्यसकारण सबै राजनैतिक दलमा नेतृत्वको विषय र त्योसँगै अधिवेशनको सवालमा निकै अप्ठ्यारो स्थिति छ र कुनै पार्टी विभाजन उन्मुख पनि देखिएका छन्। अब कांग्रेस के होला? के साँच्चै कांग्रेस विभाजन उन्मुख हो त? यो विषयमा आज हामी बढी केन्द्रित रहेर सरकारको एक्सन, बालन नेतृत्वको सरकार, त्योसँगै विभिन्न मुद्दा विषयमा सरकारले लिएको स्टेपका विषयमा पनि केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य बजरङ्ग नेपाली। यहाँलाई स्वागत छ। आराम हुन्छ? अब नेपालीज्यू, अब लगभग नेपाली कांग्रेस लगभग तपाईँको बुझाइमा लगभग कति दिन पछाडि विभाजन हुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
यो विभाजन शब्दैबाट मेरो विमुक्ति छ। नेपाली कांग्रेसमा त म विभाजनको अवस्था देखिरहेको छैन, कहीँ विभाजनको अवस्था छैन। विशेष अधिवेशनले एउटा नेतृत्व छानेकै हो र त्यो नेतृत्वमा हाम्रो बीचमा पूर्ण सामञ्जसता छ। हामी 15औं महाधिवेशनको तयारीमा लागेका छौँ। यसमा दुविधा छैन कि विशेष अधिवेशनमा जो नेतृत्वहरू केही साथीहरू त्यसबाट जोड्न उहाँहरूलाई गाह्रो भइरहेछ हैन, त्यसको लागि पूर्ण प्रयास छ। त्यसले गर्दा यसलाई विभाजन नभनौँ मेरो विचारमा।
भनेपछि कांग्रेस विभाजन होइन, दुई चारजना ठुला नेताहरू चाहिँ पार्टीबाट अब बाहिरिने क्रममा छन्, त्यसरी बुझ्दा पनि हुन्छ होइन?
होइन, यो दुई चारजना म यत्तिकै बुझ्छु। पार्टीमा हाम्रा सदैव जो नेताहरू हुनुहुन्छ उहाँहरूको योगदान, उहाँको बलिदान, उहाँको त्याग, तपस्या र यत्रोसम्म पार्टीमा ठुलो लगानी छ। उहाँहरूको पनि पार्टीमा उहाँहरूको हामीले सहयोग लिनु पनि पर्दछ र उहाँहरूले सहयोग गर्नु पनि पर्दछ।
अब सहयोग पनि नलिने गगन थापासँग सहयोग पनि गगन थापालाई नदिने भन्नेहरूमा चाहिँ निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता डाक्टर शेखर कोइराला, पूर्व उपसभापति द्वय विमलेन्द्र नीति र प्रकाश मानसिंह, पूर्व महामन्त्री द्वय डाक्टर शशाङ्क कोइराला र Krishna Prasad Sitaula, NP Saud, doctor Mirendra Rijal, Min Vishwakarma, Ramari Khatiwada, Sujata Pariyar, Mohan Basnet, Sita Gurung, Kedar Karki, Kundanraj Kafle चाहिँ अब बाहिरिने देख्नु पर्यो। हिजो कोशी प्रदेशको भेला पनि हेर्नुभयो होला, विजय कुमार गच्छेदारको चेतावनी पनि हेर्नुभयो होला, मोहन बस्नेतको धम्की पनि हेर्नुभयो होला।
होइन, त्यो त हामी मधेस प्रदेश पनि
अनि
हेऱ्यौँ, कोशी प्रदेश पनि हेऱ्यौँ। अब सदैव साथीहरू नेताहरूको विचार पनि सुन्यौँ। अब त्यति लाग्नुभन्दा पनि हाम्रा पार्टीका सभापति र उपसभापति नेता विश्वप्रकाश शर्मा उहाँ दुवैजना नेताहरूसँग समन्वयमा हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ। सात बुँदे कुरा पनि गएको छ परस्पर। उहाँ
सात बुँदे सार्वजनिक पनि भयो
सार्वजनिकै, एक किसिमको सार्वजनिकै हो, कुनै त्यस्तो गोप्य विषय होइन।
हो।
सामान्य जो विषयहरू छन्, अध्यावधिको विषयहरू छन् हैन, उहाँहरूलाई केन्द्रीय समितिमा हैन कसरी सम्बोधन गर्ने, महाधिवेशनमा सँगै कसरी लाग्ने, यो सबै कुरा छ। तर विधिमा त हामी सबै जानु पर्दछ नि त।
विधि बिगार्ने विशेष महाधिवेशन पक्ष हो कि संस्थापन इतर पक्ष हो?
होइन, यसो छ, त्यो म त हाम्रा महामान्य बीपी कोइराला जो नेपाली कङ्ग्रेसको र कृष्णप्रसाद भट्टराई यो सबै नेताहरू जो स्थापना गर्नुभयो, विचार गरौँ न आजभन्दा यति वर्ष पहिला कस्तो लोकतान्त्रिक पार्टी यो रहेछ कि नेपाली कङ्ग्रेसको कार्यकर्ता समेतलाई नेतृत्व छान्नको लागि विशेष परिस्थिति आयो भने 2000 विधानमा व्यवस्था रहेको छ र स्वयं विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला विशेष अधिवेशनको नेतृत्व गरेर आउनुभयो। त्यही विधान त हो। त्यो विशेष अधिवेशन त कहीँ अलगबाट आज हिजो ल्याएको कुरा होइन।
त्यो चाहिँ केन्द्रीय समितिले गरेको थियो, बहस हामीले त्यो विषयमा धेरै गऱ्यौँ, तर यो चाहिँ भृकुटी मण्डपको सडकबाट गऱ्यौँ, त्यसकारण त्यो विधिसम्म छैन भन्नेहरू पनि छन् त्यहाँ।
होइन, यो भ्रुकुटी मण्डप त कुनै पनि अधिवेशन त कुनै सार्वजनिक स्थलमै हुन्छ होला।
अब भृकुटी मण्डपमा तपाईँले चाहिँ बोलेको पनि मैले सुनेको थिएँ, विशाल व्यापक सभा, विशाल जनसहभागिता, गगन र विश्व प्रकाशले पार्टी हाँक्छन् भनेर तपाईँले गरेको उद्घोष पनि मैले सुनिरहेको थिएँ।
होइन, विशाल त छँदै थियो नि त, विशाल थिएन, त्यसलाई विशाल भन्न मिल्दैन, विशाल नै हो नि। जुन क्राइसिसमा, जुन अफरातफरीमा पार्टीको भित्र विशेष अधिवेशन गर्ने नगर्ने बीचको जुन ठुलो तनाव चलिरहेको थियो, त्यति बेला त्यो विशेष अधिवेशनको त आफ्नो विशेष औचित्य त छँदै थियो नि सहभागिताको हकमा। अब लगभग लगभग 52 दशमलव समथिङ प्रतिशतको उपस्थिति थियो विशेष अधिवेशनमा।
अर्को पक्ष त्यसलाई फेक भन्दै हिँडेको छ अझै पनि।
होइन, फेक भन्न त अब यो त्यही हो, त्यही असमझदारीको समस्या छ।
फेक हो, त्यसकारण निर्वाचन आयोगमा सेटिङ भयो, सर्वोच्च अदालतमा सेटिङ भयो, गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेलहरू बजरङ्गहरूले पुरै सेटिङ गरे, पार्टी कब्जा गरे, बीपीको पार्टी कब्जा गरे भन्दा उहाँहरू त्यो भन्दै हिँड्नु भएको छ मेचीमा आएका नि, तपाईँले पनि सुन्नु भएको छ।
होइन, मलाई लाग्छ उहाँहरूले त्यसरी भन्न उहाँलाई सुहाउँदैन, उहाँहरू नेतृत्वकर्ता नै हो र उहाँहरूले जो अहिले नेतृत्व गरिरहनु भएको छ नेपाली कङ्ग्रेसको आदरणीय सभापति गगन कुमार थापा, विश्व प्रकाश शर्मा लगायत थुप्रै नेताहरू हुनुहुन्छ, हामी सबै छौँ।
अनि
उहाँहरूले आफू बाहेक हाम्रा नेताजीहरू अरूलाई मूल्याङ्कन उहाँको जुन लघुताभास छ नि, लघुताभासको परिणाम हो। समय सन्दर्भलाई उहाँहरू अहिले पनि बुझ्न सकिरहनु भएको छैन। देश कहाँ जान खोजेको हो, नेतृत्व कसले गर्न खोजेको हो, होइन? यो पुस्तान्तरणको जुन विषय हो, त्यो पुस्तान्तरणको विषयलाई सहज रूपमा हामीले स्वीकार गर्नुपर्दछ जस्तो लाग्छ। हाम्रो नेतृत्ववर्गले समयमै सहज रूपमा स्वीकार गरिदिएको भए आज यो विषय, यो सन्दर्भ आउने नै थिएन। हामी यो विषयमा छलफल गर्नुपर्ने बसेर अन्य विषयहरूमा पनि बहस गर्थ्यौँ र मलाई लाग्छ अहिले पनि यो नबुझ्नु भनेको अत्यन्त नेतृत्वहरूलाई, आफू बाहेकको नेतृत्वहरूलाई महत्त्व नदिने, नबुझ्ने किसिमको यो बुझाइ हो।
तपाईँले पुस्तान्तरणको विषय उठान गर्नुभयो, विशेष महाधिवेशनले पुस्तान्तरण गर्यो, तपाईँहरू पनि केन्द्रीय सदस्यमा आउनुभयो, गगन थापा पार्टी सभापति बन्नुभयो होइन? अब त्यसो भएदेखि फागुन 21 को निर्वाचनमा महोत्तरी 3मा बजरङ्ग नेपाली, सर्लाही 4मा पार्टी सभापति गगन थापा किन चुनाव हारे त?
होइन, यो
पुस्तान्तरण र हस्तान्तरणको विषय यदि साँच्चै त्यो खालको निर्णय भएको भए आत्मसात गर्थ्यो त मतदाताले, किन गरेनन्? मध्य प्रदेशमा कङ्ग्रेस क्लिन स्विप भयो, अनि तपाईँ महोत्तरी 3बाट हार्नुभयो।
एकदम सत्य कुरा हो। यसलाई हारेका छौँ।
अनि
यसमा यसलाई हामीले कसरी बुझ्नुपर्ने हो, विशेष अधिवेशनबाट आएको नेतृत्व र निर्वाचनको निमित्त हामी जुन नामाङ्कन गर्यौँ होइन, त्यो समय अवधि र निर्वाचनको अवधिलाई हामीले विश्लेषण गर्ने हो भने यसमा कहीँ दुविधा छैन। म आफू पनि चुनाव लड्या हो। नेपाली कङ्ग्रेसमा हामीले थुप्रै चुनाव मैले पनि हेरेको छु, आफू नलडे तापनि साथीहरू लड्नु भएको छ, सहयोग गरेको छु। पार्टीभित्र जुन विभिन्न किसिमका परिस्थितिहरू पहिला आउँथ्यो, के देख्यो भने सबै कार्यकर्ताहरू एकदम एक ढिक्का भएर प्राय साथीहरू निस्किनुभयो। तर आम जनतामा, आम नागरिकमा, आम मतदातामा हाम्रो समय अवधिको कमीले गर्दा र हामी जुन अहिलेको चुनावको विषय जुन सामाजिक सञ्जाल छ त्यसलाई हामीले ठ्याक्कै त्यही अनुसारको पूर्व तयारी, हाम्रो तयारी त थियो नै पहिला पनि थियो, र जुन तयारी हुनुपर्ने हो त्यो तयारी नभएर र आम नागरिक मतदातामा हामीले आफ्नो संवाद लिएर नै हामीले समय नै पाएनौँ।
सामाजिक सञ्जाल प्रयोगमा त तपाईँको पार्टी सभापति गगन थापा पनि प्रखर पात्र हो।
होइन, सामाजिक सञ्जालमा त कांग्रेस अगाडि बढेकै हो, तर निश्चित रूपमा जुन हाम्रो अहिले पार्टी जुन स्थापित भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँहरू पूर्ण रूपेण त्यसैमा प्रभावित, त्यसैबाट सञ्जालकै द्वारा एउटा नयाँ परिस्थिति निर्माण गर्नुभएको छ जो प्रविधियुक्त छ। र मलाई लाग्छ आजको जमाना
म आउँछु नेपालज्यू, तपाईँ आउँछु यो विषय पनि। सुरुमा कांग्रेस फुट्छ कहिले भन्ने प्रश्नको जवाब ठ्याक्कै मूर्त रूपमा आएन।
होइन, यो कांग्रेस फुट्ने कुरै छैन, किनभने नेपाली कांग्रेस को विशेष अधिवेशन पश्चात तपाईँले पनि भनी सबै स्पष्ट नै छ कि निर्वाचन आयोग जानुभयो, सदस्य नेताहरू साथीहरू सर्वोच्च अदालतसम्म जानुभयो, त्यो आइसकेको छ। र यी कानुनी र वैधानिक विषय भए तापनि नेपाली कांग्रेसमा हामी सबै सहभागी छौँ। अध्यावधिको लागि हामी 15औं अधिवेशनको तयारीको लागि हाम्रो मूल उद्देश्य के हो त? हामी 15औं महाधिवेशनबाट नयाँ नेतृत्व छान्ने हो। त्यो 15औं महाधिवेशनमा नयाँ नेतृत्व छान्नको लागि जो नेतृत्वहरू, जो साथीहरू अहिलेसम्म पनि यसमा आफ्नो अध्यावधि क्रियाशीलको अध्यावधि गराउन सक्नु भएको छैन, अहिले पनि समय छ, उहाँले गराउनु पर्छ।
अहिले मैले नाम लिएका कुनै पनि पात्रले क्रियाशील सदस्यको अद्यावधि गर्नुभएको छैन।
होइन, किन होइन? यही त बुझ। तपाईँले खतिवडाजीको नाम लिनुभयो, मलाई थाहा छ। अब यो त द्वैत चरित्र हो नि, उहाँले गराउनु भएको छ,
उहाँले के गर्नुभएको छ? ए, रामहरि खतिवडाले क्रियाशील सदस्यता उहाँले अद्यावधि गरिसक्नु भएको छ।
गरिसक्नु भएको छ।
भनेपछि हिजो विराटनगरमा गएर रामहरि खतिवडाले फटाइ कुरा गरे।
मेरै जिल्लामा मेरै क्षेत्रका आदरणीय नेताहरूले अध्यावधि पनि गर्नुभएछ र भेलामा त्यहाँ गएर चाहिँ अध्यावधिको विरोध गर्नुभएछ। त्यो मसँग रेकर्ड छ, त्यसको यसको प्रमाण हो।
त्यसो मधेस प्रदेशबाट यो खालको द्वैत चरित्रको कांग्रेस राजनीति गर्ने को को पात्रहरू मलाई खुलासा गरिदिनुहोस् आज।
अब म त्यो व्यक्ति होइन, म व्यक्तिमा जान चाहन्न। हेर्नुहोस्, यो व्यक्तिमा जान चाहन्न। यो कुरा हाम्रा शीर्ष जो नेतृत्वहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, मेरा मित्र साथीहरू हुनुहुन्छ, उहाँले बुझ्नु पर्यो त्यो कुरा, उहाँहरूको बुझाइ छ।
अस्ति फागुन 21 गते गगन थापाको हस्ताक्षरमा चुनाव लड्ने विमल निधिले अद्यावधि गराएका छन्।
विमल दाई अहिलेसम्म त उहाँले भन्नुभएको छ म गराएको छैन, उहाँ त विरोधमै हुनुहुन्छ, तर उहाँसँगैको थुप्रै साथीहरू गराउनु भएको छ, मलाई जानकारी छ।
ए, निधिसँग हिँड्ने अरू कङ्ग्रेसीहरूले
दायाँ बायाँ बस्ने गराउनु भएको छ, त्यहाँ वक्ताको रूपमा रहेका नेताहरू गराउनु भएको छ, प्रमाणै छ।
गराएका छन्। आनन्द ढुङ्गानाले
आनन्द दाईले आफू गराउनु भएको छ छैन मलाई जानकारी छैन, तर उहाँले इष्टमित्र साथीहरूलाई तिमीहरू गर, तिमीहरूको भविष्य त्यही हो, तिमीहरू कङ्ग्रेसको भविष्य हो, गराउनुपर्छ भनेर उहाँले भन्नुभयो। उहाँ नेता हो नि, उहाँ कङ्ग्रेससँग उहाँको माया छैन भन्न मिल्छ?
ए आफू चाहिँ
आनन्द दाईको कङ्ग्रेससँग माया छैन भनेर कहाँ मिल्छ त? तर उहाँ अब होइन, उहाँहरूले जुन इगो पाल्नु भएको छ नि त्यसको आवश्यकता छैन। उहाँहरू नेता नै हो, त्यो साथ सहयोग चाहियो र साथ सहयोग हाम्रो नेतृत्ववर्गहरू, पार्टी सभापतिज्यूहरू, पार्टी सभापति नेता विश्वप्रकाश शर्मा लगायतका साथीहरू सबै सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुरा भइरहेको छ। तर एउटा कुरा हो, विधिभन्दा माथि त हामी छैनौँ नि त, संविधानभन्दा माथि त हामी छैनौँ नि।
मलाई अझ आउँछु म विधि विधान, कङ्ग्रेसको विधि विधान
नेपाली कङ्ग्रेसको विधि त सबैमाथि लागू हुन्छ नि त।
छ हुन्छ।
त्यो शीर्ष नेताहरू छ उहाँमा पनि लाग्छ, हामी जस्तोलाई पनि लाग्छ, पार्टी सभापति पनि विधानभन्दा माथि हुनुहुन्न।
अनि मैले अझै पनि यो क्रियाशील सदस्यता अद्यावधि नगर्ने मधेस प्रदेशमा शीर्ष नेतामा को को छन्
अब
अनि गरेर पनि गरेको छुइनँ भनेर संस्थापन इतर पक्ष भेलामा पछि लाग्ने को को छन्?
होइन, नगर्नेहरू त अब आदरणीय विमल दाईहरू त उहाँहरू भनि नै रहनु भएको छ, त्यो प्रश्न हो। आनन्द दाई पनि त्यसको होइन संयोजन भएर मध्य प्रदेशको साथीहरूलाई अब एक किसिमको समानान्तर गतिविधि हो, पार्टीभित्रलाई यसलाई समानान्तर गतिविधि भन्न मिल्छ, ठ्याक्कै हो।
ठ्याक्कै हो, ठ्याक्कै नै हो, ठ्याक्कै हो।
यो गतिविधि गर्नुहुन्छ गर्नु हुँदैन, उहाँहरू यस्तो नेतृत्व ऐतिहासिक व्यक्तित्वहरू उहाँहरूले सोच्नुपर्ने हो।
उमाकान्त चौधरीहरू
अब उमाकान्तजी पनि अब के गर्नु भएको छ मलाई थाहा छैन,
उहाँ संस्थापन इतर पक्ष भेलामा त पछि लाएर जानुभएको छ, धेरै ठाउँमा पुग्नु भएको छ।
जानुभएको थियो, तर मलाई जानकारीमा छ कि त्यहाँ पुगेका, म नाम लिन चाहन्न अहिले।
दुई चारजनाको नाम लिइदिनुहोस् न, किनकि यस्तो द्वैत चरित्रको मुकुण्डो उगार दिनुपर्छ तपाईँहरूले।
म त हेरेँ मेरै आदरणीय नेता हाम्रो क्षेत्रका होइन, पूर्व सांसद पूर्व केन्द्रीय सांसद आदरणीय रामचन्द्र तिवारीजी होइन, उहाँको अध्यावधि छ, मसँग प्रमाण छ।
उहाँले के गर्नुभएको छ? ए, रामचन्द्र तिवारीको क्रियाशील सदस्यताको
तिवारी अध्यावधि छ, अध्यावधि छ, मसँग रेकर्ड छ,
डिजिटल अद्यावधि छ।
तर उहाँले त्यहाँ गएर भाषण गर्नुभयो, नेतृत्वको विरोध गर्नुभयो।
हो
नेतृत्वको विरोध गर्नुभन्दा मलाई खासै विषय छैन, तर हामीले अध्यावधि गराउनु हुँदैन, यो अध्यावधि भन्नुभयो, तर ठ्याक एक दिन अगाडि उहाँले आफै गराउनु भएछ, एक दिन अगाडि।
भन्नुभयो, म सुन्दै थिएँ। एउटा रामचन्द्र तिवारी, अर्को भन्नुहोस् न।
अर्को पनि हुनुहुन्छ, अब अर्को पनि हुनुहुन्छ, छोडिदिउँ।
होइन भनौँ न त, आम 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 नागरिकलाई, आम कङ्ग्रेसलाई भनिदिनुपर्छ क्या।
मेरै श्रद्धेय नेता आदरणीय त्यही मेरै क्षेत्रको हुनुहुन्छ नरेन्द्र प्रसाद मिश्रजी, उहाँ कङ्ग्रेसको सम्मानित नेता हो, उहाँ विमलेन्द्र निधिको समकालीन नेतृत्व हुनुहुन्छ होइन।
नरेन्द्र प्रसाद मिश्र म चिन्छु उहाँलाई।
पार्टीले उहाँलाई समयमा जसरी बुझिदिनु पर्ने थियो तत्कालीन हाम्रा नेतृत्व बुझिदिनु भएन होइन, उहाँहरू प्रतिभावानै व्यक्तित्व हो, उहाँहरूले गराउनु भएछ। यस थुप्रै हुनुहुन्छ यस्ता साथीहरू हुनुहुन्छ जो क्षेत्रीय सभापति जानुभएको थियो, हाम्रै क्षेत्रको क्षेत्रीय सभापति उहाँले गराउनु भएको छ, तर त्यहाँ जानुभयो, गराउनु हुँदैन भन्नुभयो होइन। अब यस्तो द्वैत चरित्रमा राखेर नेतृत्वलाई अन्ध्यारोमा राख्ने काम हो नि त मध्य प्रदेशमा। त्यो त विमल दाईले त्यो कुरा बुझिदिनु पर्यो, आदरणीय नेताले त्यो कुरा बुझिदिनु पर्यो कि साथीहरू नेपाली कङ्ग्रेसको जो तल जनतासँग जोडेका छन् होइन, जनताको बीचमा छन्, कार्यकर्ता साथीहरू जो बीचमा छ ऊ नेपाली कङ्ग्रेस बाहेकको कल्पना छैन हो। नेताहरूको बारेमा उहाँहरूको बारेमा एक किसिमको छ, राम्रै हो त
भनेपछि यहाँनिर दुई चारजना नेताले अलिअलि फट्याइ गर्न खोजिरहेका रहेछन्।
होइन।
किन भन्दाखेरि डिजिटल क्रियाशील सदस्यको म चाहिँ
यो छ म फट्याङ शब्दको म आफ्नो मुखबाट बोल्न चाहन्न, तर उहाँहरूले यस्तो दुविधाको राजनीति गर्नु भएन, उहाँहरूले त्यसरी कुरा राख्नु हुँदैन।
हो हो
एकतर्फ त्यहाँ गएर अध्यावधि नगरौँ यो किसिमको विषय हो भन्ने कुरा राख्नु, आफू चाहिँ अध्यावधि गर्ने अनि कार्यकर्ता साथीहरूको बिचमा नै
अनि आफ्ना आफ्ना साथीभाइ वरपरका इष्टमित्र नातेदार छोराछोरीलाई चाहिँ गराउने, अनि त्यसपछि आफू पनि गर्ने, अनि त्यसपछि अरूलाई नगर भन्ने
गराउने, आफू पनि गर्ने अनि अरूलाई रोक्ने, अरूलाई सन्देश दिने। म त्यसै भनेको, मसँग प्रमाण छ, मसँग प्रमाण छ।
हो।
र यो कुनै उहाँले नराम्रो काम गर्नुभएको मलाई खुसी लाग्यो, उहाँहरूले गराउनु भएकोमा खुसी आवश्यक छ, तर उहाँहरूले आफू पनि गराउनु भयो, तर बाहिर नल्याऊ नराख भन्नुभयो, ढाँट्नु भएन,
भनेपछि ढाँट्नु चाहिँ भएन, कङ्ग्रेसको राजनीति गर्ने अनि काङ्ग्रेसको जिम्मेवार बन्ने।
द्वैत चरित्रमा जानु भएन, द्वैत चरित्रको परिस्थिति निर्माणको पार्टीको गति, यही त पार्टीको आन्तरिक गतिविधिहरूले गर्दा बिग्रिया हो। मधेस बिग्रिने कारण पनि त्यही हो, नेपाली कङ्ग्रेसमा बिगारको कारण पनि ती हुन्। त्यसले गर्दा म यति अपिल मात्र गर्न चाहन्छु कि हाम्रा
नेपाली जो मधेस प्रदेश बिगार्ने कङ्ग्रेसहरू को को हो?
होइन, अब हेर्नुहोस्, यो बिगार्ने यो कालखण्डले नेतृत्व जो अब होइन लामो म कुनै व्यक्तिको रूपमा यसो होइन, म व्यक्तिगत रूपमा जान चाहन्न।
यो मधेस प्रदेशमा कङ्ग्रेसको मुसो प्रवृत्ति को को छन्? व्यक्तिले काङ्ग्रेस बिगारिसके।
कसले नेतृत्व गर्नुभयो त यत्रो लामो अवधिसम्म जसले जसले नेतृत्व गर्नुभएको छ, पुरा हाम्रै अग्रजहरू त गर्नुभएछ नि, उहाँकै कारणले राम्रो पनि भएको, उहाँको कारण बिग्रिया पनि हो। र मलाई मेरो यसमा के हो भने आज बिग्रिने मूल कारण चाहिँ हामी प्राय सबैजना
अझ तपाईँले भनिदिनु पर्यो मलाई, सप्तरीदेखि
आत्मकेन्द्रित स्वभाव हो। आत्मकेन्द्रित स्वभावले गर्दा
नेपालीज्यू, म त्यसमा आउँछु। नेपालीज्यू, सप्तरीदेखि पर्सासम्म मधेस प्रदेशको शीर्ष कङ्ग्रेसीहरू कस कसले अद्यावधि गरे र गरेका छैन भनेर संस्थापन इतर पक्ष भेलामा भाषण ठोक्ने को को हो?
मेरो के भनाइ हो भने हामी नेतृत्वमै गएर अड्किरहेका छौँ डिबेटमा।
कुरै यही छ त।
म्याक्सिमम सुन्नुहोस्, नेपाली कङ्ग्रेसको मधेस प्रदेशका नेपाली कङ्ग्रेसका नेता जिल्ला तहका, क्षेत्रीय तहका, गाउँ तहका जो जो हुनुहुन्छ नि, प्राय नेपाली कङ्ग्रेसका क्रियाशील सदस्य साथीहरूले अध्यावधि गराइसक्नु भएको छ। प्राय भन्दैछु हो।
प्राय तपाईँले प्राय भन्नुभयो। अनि 14औं महाधिवेशनमा कतिले गरेका थिए अनि त्यसपछि अहिले कतिले गरेका छन्?
होइन, अब ठ्याक्कै मध्य प्रदेशको कति रेकर्ड आएको छ त्यसमा त म भन्न अहिले अवस्था आएको छैन, त्यति क्लियर भएको छैन।
मधे ल भन्नुहोस् त।
तर क्रियाशील सदस्यता चाहिँ 7,82,209 को कुरा आएको छ थियो है।
टेन्टेटिभ कति छ भनिदिनुहोस् त। आएको छ।
अस्तिसम्म जुन भएको छ त्यसमा 6,87,931
31।
टोटलमा आएको छ।
त्यसमा 5,38,622 जना एनसिआइडी कार्ड हैन प्राप्त गरिसकेको, लिइसकेको हैन, र 1,49,309 जनाले आफूलाई अनुमोदनको लागि गर्नुभएको छ।
प्राप्त गरिसकेको। नो
यो अध्यावधिको कुरामा भन्दछु, हो त्यही अध्यावधिको भइरहेको।
मसँग छ डाटा, भन्नुहोस् त।
अब यसमा हेरौँ न त सङ्ख्याले अब अरू सङ्ख्या किन भएन भन्ने भन्दाखेरि मृतकको सङ्ख्या त्यतिकै छ, डुप्लिकेटिङ सङ्ख्या त्यतिकै देखियो। डुप्लिकेट कस्तो भने बजरङ नेपालीको नाम छ, बुवाको नाम फरक छ, यसको हजारौंको सङ्ख्या छ।
ए
अहिलेसम्म मृतक सङ्ख्या हटेकै थिएन। त्यसले गर्दा यो सङ्ख्या कम हुनुको पछाडि
8,82,816बाट किन घट्यो भन्दाखेरि पूर्णबहादुर खड्काहरू किन त्यसो भनिरहेको छन् त?
होइन 7,82,000 होइन। अब पूर्णबहादुर दाई किन भनिरहनु भएको छ? अब केही चुनाव जुन हाम्रो आएको छ, चुनावको परिणाम हामी यथार्थ कुरा गरौँ न, त्यो परिणामको असर पनि हुनसक्छ। कतिपय साथीहरूले पार्टी पनि छोड्नु भएको छ होइन, त्यो पनि कारण छन्। र अब यी हाम्रा जुन नेतृत्व आदरणीय नेताहरू हुनुहुन्छ, उहाँको आह्वानले गर्दा पनि केही प्रतिशत, न्यून प्रतिशत म बुझ्दछु, अब उहाँहरूले पनि नगर्नु भएको होला, त्यसको लागि पनि समय छँदैछ, समय पुनः थपिएकै हो हैन। त्यसले गर्दा पार्टी नेतृत्वमा, पार्टी पङ्क्तिमा नेतृत्ववर्गहरूलाई छेउ लगाएर बढ्ने सोचै छैन, त्यो आवश्यकतै छैन। त्यसले गर्दा 15औं महाधिवेशनको तयारीमा हामी जानुपर्दछ र 15औं महाधिवेशनको तयारीमा गगन कुमार थापा जो हाम्रो सभापति हुनुहुन्छ, उहाँको नेतृत्वमा रहेको विशेष अधिवेशनबाट आएको नेतृत्व पूर्ण तयारीका साथ, पूर्ण उदारताका साथ हैन, सबैलाई साथ लिएर हैन हामी जानेमा हामी तयारीमा छौँ।
भनेपछि अनि फेरि अन्य जस्तो अन्य कर्मचारीहरू, शिक्षकहरूलाई पनि
हाम्रो अब यसमा पहिला शिक्षकहरू पनि, शिक्षक साथीहरू, निजामती क्षेत्रमा काम गरेका कर्मचारी साथीहरू पनि भर्नु भएको थियो। तर अहिलेको प्रावधान अब यो सरकारको जुन नीतिहरू आएको छ, सरकारले यसमा जुन कडाइ गरेका छ, त्यसले गर्दा मलाई लाग्छ यो सङ्ख्या पनि हजारौँको छ।
तर यसपटक त्यो प्रावधान छैन। भनेपछि निजामती कर्मचारी र त्योसँगै शिक्षकहरूको पनि यो अहिले सरकारले आएको कानुनी प्रावधानले गर्दा घट्नुको कारण
शिक्षक हो, यो सङ्ख्या, यो सङ्ख्यामा जुन घट्ने कारण हो, त्यो पनि एउटा महत्त्वपूर्ण कारण हो, त्यो पनि हो।
भनेपछि यो कुरा पनि पूर्णबहादुर खड्कालाई थाहा रहन्छ क्यारे समाचार
अब थाहा त उहाँलाई हाम्रो पार्टीकै नेतै हो होइन, कार्यवाहक भएर पनि काम गर्नु लामो समय सबै उहाँलाई थाहा छ।
हो। अनि बालेनको नीति चाहिँ को समाचार उहाँले पढ्नु भएको रहेनछ क्यारे, त्यस भए काङ्ग्रेसको मात्रै चिन्ता गरेर बसिरहनु भएको छ उहाँले।
होइन, यो त के छ भने उहाँहरूले यस्तो
अब डाक्टर शेखर कोइरालाले पनि पढ्नुपर्ने हो, शशाङ्क कोइरालाले पढ्नुपर्ने हो।
अनुभवी होइन उहाँहरू होइन। एउटा कुरा के हो भने जब हामी आत्मकेन्द्रित हुन्छौँ नि, आफूलाई अगाडि राखेर जब हामी कुनै निर्णय खोज्छौँ, त्यति बेला त्यो निर्णय परिपक्व निर्णय आउँदैन, त्यो राम्रो निर्णय आउँदैन। त्यसले गर्दा मेरो आग्रह के छ भने उहाँहरूले नेपाली कोषमा ठुलो भूमिका निर्वाह गर्नुभएको छ र आज पनि उहाँहरूको भूमिकाको आवश्यकता हो। तर यस बाहेकको पनि नेतृत्व गरिदिने नेपाली कङ्ग्रेसमा नेतृत्व छन् र आम जनताको बीचमा पनि, नेपाली कङ्ग्रेसको कार्यकर्ताको बीचमा पनि, आम नागरिकको बीचमा पनि पपुलर लिडर छन्। जनतामा हामी पछिको पनि नेतृत्वकर्ता साथीहरू हुनुहुन्छ। यो कुरा उहाँहरूले बुझिदिनु पर्ने हो।
म अब यहाँ नै जान्छु।
एक अर्कालाई स्वीकार गरिदिनु कुन अपराध हो त?
अब म यहाँ जान्छु। बजरङ्ग नेपालीज्यू, तपाईँ कङ्ग्रेसको केन्द्रीय सदस्य, अहिले मैले जसको नाम नि पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाश मान सिंह, विजय कुमार गच्छेदार, शशाङ्क कोइराला, कृष्ण प्रसाद सिटौला जति जति पात्र व्यक्तिहरू छन्, अब तिनीहरूलाई कुचोले बढार्नु पर्ने हावाले उडाइदियो, उनीहरूले अद्यावधि गरेनन्, ठिकै भयो। यिनीहरू अहिलेको जेएनजी पुस्ताको मूल राजनीतिबाट रिजेक्ट भएका अनुहार हुन्, इरिटेट पर्सन हुन्, ठिकै त भयो नि, होइन?
होइन, यो त के छ भने कुनै कुनै विषयलाई हामीले जुन कोणबाट हेर्छौँ त्यस कोणबाट हेर्न सकिन्छ।
अर्को पक्षबाट पनि विश्लेषण गरौँ न।
तर हाम्रो के बुझाइ हो
यी पात्रहरू अहिलेको भदौ 21, 23 र 24 गतेको जेएनजी विद्रोह पछाडिको परिवेश, 22 गतेको सम्म यिनीहरू राजनीतिमा, मूल राजनीतिमा थिए। 23 र 24 गते पछाडि यिनीहरूलाई एक किसिमको बहिष्करण गरेका अनुहार हुन्। यो कङ्ग्रेसका होइन, यो कङ्ग्रेस एमालेमा पनि छन्, माओवादीमा पनि छन्, मधेस केन्द्रित दलमा पनि छन्, तर यिनीहरूको औचित्य र आवश्यकता सम्मान छ, क्रियाशीलता र क्रियाशीलता छैन भन्नेहरू पनि छन् त फेरि।
होइन, ठिक हो। हाम्रो बुझाइ के हो भने बराली दिने कुरामा नजाउँ। हाम्रो बुझाइ के हो भने उहाँहरूले समय सापेक्ष निर्णय लिनुपर्दछ, समय सन्दर्भ निर्णय लिनुपर्दछ। उमेरको हदले कोही आज कसैको उपयोगिता र अनुपयोगिताको विषय होइन, यसले खास असर राख्दैन। समय के हो भने मूल कुरा के हो भने राइट प्लेस राइट टाइममा हामीले निर्णय के लियौँ, सही समयमा सही निर्णय हामीले के लियौँ, देशको माग के हो, जनताको माग के हो। आखिर कुनै पनि पार्टी, हामी त लोकतन्त्रमा विश्वास गर्छौँ नि, हामी लोकतन्त्रमा विश्वास गरेर हामी जनताप्रति उत्तरदायित्व छौँ नि। जनताले के चाहिरहेको छ, हाम्रो पिँढीले के चाहिरहेको छ, हाम्रो नयाँ पिँढी
मैले बढार्ने भन्ने शब्द पनि राखेँ। अब यिनीहरूले चाहिँ विश्राम लिनुपर्ने व्यक्तिले अध्यावधि गरेनन्, ठिकै भयो।
होइन। उहाँहरूले हामीले उहाँलाई विश्राम लिन पनि भनेका छैनौँ। पार्टीमा विभिन्न किसिमको भूमिका हुन्छ, उहाँहरूको भूमिकाको आवश्यकता छ, तर त्यो भूमिका के हुने हो त्यो उहाँहरूले निर्धारण गर्ने हो।
त्यसमा यो अनुहार देखेर
विशेष अधिवेशन होइन, विशेष अधिवेशनकै कुरा आयो नि त। विशेष अधिवेशन केन्द्रीय समितिले नै गरून्, पूर्णबहादुर दाईकै सभापतित्वमा होस् त भनेकै हो नि त।
शेखर शशाङ्कलाई आह्वानै गरेको हो नि त।
शेखर दाईलाई आह्वानै गरेको हो। मैले अघि पनि कुरा चलाइरहेको थिएँ नि त, देवराज चालिसे, उज्जवल बराल, मोहन बराल, विनोद खनाल लगायत थुप्रै, भरत दाई जस्ता थुप्रै साथीहरू गएर शेखर दाईलाई आह्वान भएकै हो, आग्रह गरेकै हो। हाम्रा आदरणीय सभापति गगन कुमार थापाजी र विश्वप्रकाश शर्माजीले हामीलाई पठाउनु नै भएको कि विशेष अधिवेशनको नेतृत्व चाहिँ सभापतित्व चाहिँ शेखर दाईले गरिदिँदा राम्रो हुन्छ, हामी तयार छौँ भनेर हामी स्वयं गएका छौँ। अब उहाँहरूले फुट्ने बाहेक केही कल्पना गर्नु भएन।
तर उहाँले के भन्नुभयो भने गगन थापा, विश्वप्रकाश, बजरङ्ग र प्रदीपहरूको त्यो षड्यन्त्र हो, भृकुटी मण्डपमा घिसारेर ल्याएर उत्तानो बनाइदिने खेल हो भने।
होइन होइन, गलत हो, होइन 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 होइन, उहाँहरूलाई हामी घिसार्ने गर्छौँ। उहाँहरू होइन, त्यो उहाँहरूको इन्फर्मेसनको हेर्नुहोस्, आजको युगमा सूचनाको महत्त्व छ। उहाँहरू साँग्रो घेराभित्र खेलिरहनु भएको छ, साँग्रो घेराभित्र रुमलिरहनु भएको छ। उहाँहरूको सूचनाको अब यत्रो राष्ट्रिय नेतृत्व गरेको मान्छेलाई सूचना छैन भन्दा हास्यास्पद कुरा लाग्छ, तर
अलि अप्ठ्यारो महसुस हुन्छ, तर
अप्ठ्यारो महसुस हुन्छ। तर उहाँहरूलाई सूचनाको अभाव हो। गगनले, विश्वले लगायतका साथीहरूले नेपाली कांग्रेस हाँक्न सक्छ, नेतृत्व दिन सक्छ, आम जनताको विश्वास छ। नेपाली कांग्रेसको कार्यकर्ता ती पुराना हुन् कि नयाँ हुन्, युवा हुन् कि बुढा हुन्, महिला हुन् कि विद्यार्थी हुन्, सबै गगन कुमार थापाको नेतृत्वलाई नेपाली कांग्रेसको नेतृत्व दिन सक्छ भन्ने विश्वास गरेर त आएको हो नि। यति प्रतिशत त रोक्ने प्रयास भएन, घेर्ने प्रयास भएन, के काम भएको? सबै काम त भएकै हो नि। अहिले पनि अध्यावधि नगरौँ त पश्चिम नेपालदेखि पूर्वसम्म त अस्ति हिजोसम्म त काम भएकै हो, तर अध्यावधि त भएकै हो। अध्यावधिको त आइसक्यो त,
आइसक्यो, एक किसिमको खाका आइसकेको छ।
खाका आइसकेको छ।
अनि
त्यसले गर्दा कहीँ दुविधा छैन। हाम्रो नेतृत्व वर्गमा मात्र दुविधा, त्यो दुविधा पनि के हो भने ग्रहण गरिदिने। त्यो ग्रहण के छ? आम जनताले, मतदाता, हाम्रो नेपाली नागरिक मतदाताले 36 वर्षको युवालाई, बहुदल पछिको जन्म भएको युवालाई त प्राइम मिनिस्टर त बनाइदिए त।
बनाइसक्यो,
हामीले आत्मसात नगरे हुन्छ?
सुकै छैन।
हामीले नमानेर हुन्छ? हामी बहुदलीयतामा विश्वास गर्ने लोक
बजरङ्ग नेपालीको भाइ भतिजा छोरो उमेरका मान्छेहरू संसदमा कानुन बनाउँछु भनेर छिरिसके, मन्त्री भइसके, भाइहरू प्रधानमन्त्री बनिसके।
छिरिसके। त्यसले गर्दा मैले त्यही भन्न खोजेको, नेपाली एउटै जिल्ला हो, एउटा जिल्ला पनि एउटै हो, क्षेत्र पनि एउटै हो है।
अनि एउटै जिल्ला होइन, प्रधानमन्त्री बालेन शाहको जिल्ला क्षेत्र पनि एउटै हो, त्यही क्षेत्रमा चुनाव लड्ने चर्चा पनि थियो बालेन शाहको हो।
उहाँको मैले सुने हो। त्यसले गर्दा एउटा दिशा निर्वाचनले एउटा परिणाम दियो, त्यस्तै नेपाली कांग्रेसले पनि आफ्नो परिणाम दियो विशेष अधिवेशनको माध्यमबाट।
अनि
त्यो त लिगल प्रोसेस हो नि। अब त्यसलाई आत्मसात गरिदिन हुन विनम्रतापूर्वक म आदरणीय नेता, आदरणीय साथीहरू, नेपाली कांग्रेसको अपिल पनि समय समयमा आइ नै रहेको छ केन्द्रीय कार्यालयबाट, र जो जो साथीहरू जो नेतृत्व हुनुहुन्छ, एउटा कुरामा के प्रश्न हुन म आज यहाँबाट पनि आग्रह गर्न चाहन्छु, दुईटा विषयमा कुनै किसिमको नेतृत्ववर्गहरू र साथी अल्मलिनु भएन। एउटा अध्यावधि नगरिकन 15औं महाधिवेशनमा सहभागी हुन पाउँछौँ, अगर कहीँ कतै
थोरै पनि दिमागमा छ भने त्यो कुरा हटाइदिँदा हुन्छ।
हो।
अध्यावधि गरेपछि मात्र 15औं अधिवेशनमा हाम्रो सहभागिता हुन्छ। यसमा नेतृत्ववर्गका आदरणीय नेताजीहरू साथीहरू पनि बुझिदिनु पर्ने आवश्यक छ। एक कुरा।
अब पूर्णबहादुरहरूले यहाँबाट सुन्नु कि सदस्यता अद्यावधि नगर्नेहरूलाई कङ्ग्रेसको 15औं महाधिवेशनमा ढोका बन्द।
दोस्रो कुरा होइन, ढोका बन्द यसलाई नभनौँ न, होइन, यो 7 लाख साथीहरू, 7 लाख माथि साथीहरू वाडा सभापतिको घरमा जाने, वाडा कार्यालयमा जाने, वाडा सभापतिलाई भेट्ने, उहाँ आफ्नो अध्यावधि गराउने, हाम्रो नेतृत्वहरू त्यो सक्नुहुन्न।
शब्द त्यही प्रयोग मैले गरेँ।
कसले बनाएको हो त्यो?
अनि
योभन्दा 14औं अधिवेशन त्यही वाडा सभापतिको अध्यक्षतामा बसेर हामी आएको होइन, त्यही त सभापति हुनुहुन्छ।
हो।
त्यहाँको घरमा गएर उहाँहरूलाई बोलाएर या एउटा कुन क्याम्पेनिङ गरेर त यो सकिन्छ नि त। त्यसले गर्दा यो कुरा। दोस्रो कुरा, जुन चरम गुटबन्दी नेपाली कङ्ग्रेसभित्र थियो विगतमा, त्यो विशेष अधिवेशनले फ्युजन गरिसकेको छ। यो यस
अहिले गुटबन्दी छैन काङ्ग्रेसमा।
म त देख्दिनँ, होइन।
आफ्टर विशेष अधिवेशन पछाडि
विशेष अधिवेशनमा हेर्नु न, कोच हुनुहुन्न त के आज 19
अहिले पनि छ नि त, गगन थापा र विश्व प्रकाशको प्रदीप पौडेलको त छ त अलिअलि।
होइन, यो निरर्थक कुरा हो, केही छैन, कहीँ कुनै किसिमको कुनै विषय छैन। कुरा के हो भने विशेष अधिवेशनको जुन नेतृत्व आयो त्यहाँ र पछि जुन 19 जना केन्द्रीय सदस्यहरू थपिनु भएछ र पुनः अझ थप्ने जुन
थपियो। शेरबहादुर देउवाबाट पनि थपियो, शेखरबाट कोइरालाबाट पनि थपियो।
हो, पुनः जुन अझ थप्ने प्रयास हुन्छ नै, थपिन्छ।
फेरि थपिन्छ।
त्यो कहाँबाट थपिन्छ त? त्यहीबाट त थपिन्छ नि। जो योग्य हुनुहुन्छ, जो सक्षम हुनुहुन्छ, उहाँलाई थप्ने हो। तर यो जुन बुझाइ हो कुनै पनि नेतृत्वलाई जो विगतमा अनस्कोलराइज हो, पावर सेन्टर बनाइयो, मलाई यत्रो सानो कचौडामा 10वटा अङ्क मलाई दिनु, 15वटा अङ्क मलाई दिनु, त्यो दिन गए, त्यो गए, त्यसको थोरै पनि सम्भावना छैन, थोरै सम्भावना छैन।
ए त्यो दिन गए। ए भनेपछि
तर
15%, 20%, 30%सम्म खाने किशोर प्रसाद सिटुवारको दिन गए।
त्यही कुरा त पाए, त्यही होइन, म जान्न, म कुनै व्यक्तिलाई होइन, म
म भन्छु। अनि लगभग काठमाडौँका वरिपरि 10% खाने प्रकाश पान सिंहको दिन गए, पूर्णबहादुर खड्काका पनि दिन गए।
कुनै सुन्नु, म कुनै नेतृत्व होइन, मेरो कुनै नेतृत्व वर्गलाई, किनभने उहाँ हामीभन्दा सिनियर लिडर हो, उहाँहरूले नेपाली गरेको कन्ट्रिब्युसनलाई हामी बिर्सिन सक्दैनौँ, तर अंशै चाहिन्छ अप्रत्यक्ष रूपमा
अनि गाउँपालिका अनि नगरपालिकाहरूमा टिकट दिलाइन्छु भन्ने मिन विश्वकर्माको दिन पनि गए, रामहरि खतिवडाका दिन पनि गए।
होइन। दिन त कसका जान्छन् र दिनको बारेमा कसले जानेको छ, कसको दिन जान्छ होइन त, होइन टिकट होइन, त्यो कहाँ गएको छ, समय बाँकी छ त।
अब टिकट बाँड्न पाउँदैन नि त। अझै पनि छ अवसर
अब किन अवसर किन छैन? यो त 20 गतेसम्म त समय छ त होइन।
20 गतेसम्म छ
त्यसले गर्दा दिन गएको छैन। अब उहाँहरू विश्रामै लिन खोज्नुहुन्छ, स्वतः विश्राम लिन खोज्नुहुन्छ भने मलाई लाग्छ त्यो
भने धन्यवाद भने उहाँलाई ससम्मान धन्यवाद।
उहाँहरूलाई समय गएको छैन, उहाँहरूले विश्राम लिने समय गएको छैन, बरु सक्रिय रूपमा आएर पार्टीमा भूमिका गरे हुन्छ। त्यो भूमिका निर्वाह गर्नुको लागि अध्यावधि अनिवार्य छ। विधानभन्दा माथि हामी कोही छैनौँ, नेपालको संविधानभन्दा माथि हामी कोही छैनौँ।
ओ
त्यसले गर्दा संविधान, नेपालको संविधान पनि हामीले मान्नुपर्छ।
भनेपछि अद्यावधिको समय कहिलेसम्म छ नेपालीज्यू?
अध्यावधि, यो अध्यावधिको अहिले 5 गतेसम्म थप्या हो फेरि।
यो 5 गतेसम्म थपिएको छ होइन? यो अहिले मैले लिएका यी चर्चित 7वटा प्रदेशमा गएर संस्थापन इतर भेला गर्नेहरू कतिजना आउलान् फेरि अद्यावधि गर्न? लुसु लुसु
होइन, त्यो त हेरिरहेछौँ त हामी।
आउँछन् होइन?
अब कतिजना हुनुहुन्छ, अब हेर्नुहोस्, मैले सुरुमै भनिसकेँ, त्यो हलमा, मध्य प्रदेशको हलमा पनि जुन कार्यकर्ताहरू जुन कुर्सी टेबलमा बस्नु भएको थियो नि, साथीहरू पुग्नु भएको थियो नि, त्यसमध्ये मेरो बुझाइमा आउने साथीहरू धेरैले अध्यावधि गराएर आएका हुन्।
ए
नेताहरूलाई धोकामा राख्दैछन्, त्यो साथीहरूले धोकामा राखिरहनु भएको छ र स्वयं नेतृत्वहरू पनि धोकामा हुनुहुन्छ।
ए
त्यसरी रुमुलिनु भएन उहाँहरूले। सही कुरा बुझ्नु, मैले भने त, मैले होइन, तपाईँ सुन्न, हाम्रै क्षेत्रबाट 10 जना जति साथीहरू जानुभएको थियो, 10 जना नेतृत्वकर्ता साथी नु, कोही महासमिति हो, कहाँ महाधिवेशन हो, होइन, मसँग रेकर्ड छ, उहाँहरू सबै अध्यावधि गर्नुभएको छ।
संस्थापन इतर पक्षको भेलामा आएका काङ्ग्रेसी कार्यकर्ताहरू मैले देखाएको थिएँ। कोही पूर्व सांसदहरू पनि पुगेका थिए।
2 दिन पहिला सबै अध्यावधि गर्नुभएको छ, किनभने म त क्षेत्रको हो नि त, मलाई थाहा छ नि।
चतुर रहेछ नि त उनीहरू त फेरि।
आफै अध्यावधि गर्नुभयो, त्यहाँ चाहिँ विमलेन दाईलाई उक्साउन जानुभयो, त म तपाईँको साथमा छु।
ए भनेपछि
र विमल दाईलाई उकास्ने र उकिस्ने होइन, उहाँको केही विमतिहरू होलान् होइन, त्यो विमतिलाई उहाँसँग कुरा भइ नै रहेछ नि।
अब अर्को कुरो कहाँनिर आयो नेपाली, अर्को कुरा कहाँ भने हिजो म अस्ति म सुन्दैछु होइन, तपाईँहरू त धम्क्याएर हिँड्नु भएको छ अरे यिनीहरूलाई।
कहाँ कहीँ धम्की शब्द के हो? उहाँहरूलाई हामीले धम्काउने के छ र? कुनै न शब्द छ, न त्यो जाल छ, न कोही सोच छ। नेपाली कांग्रेसको वर्तमान नेतृत्व पूर्णतः उदार छ र विधान
हिजो म शेखर कोइरालाको अभिव्यक्ति, हिजो म शेखर शशाङ्कले भने पार्टी फुटिसक्यो, लगभग पार्टी फुटिसक्यो भने शशाङ्कले, शेखरले के भने निरङ्कुशताको अन्त्य गर्न स्थापना भएको पार्टीमा निरङ्कुशता सुरु भएको छ, म तोड्छु, काङ्ग्रेसको इतिहासमा यति निरङ्कुशता र यति हेपाई त कहिले पनि भएको छैन भनेर उहाँले भन्नुभयो। त्यति अपमान भयो, अपमान गर्नुभयो तपाईँहरूले।
निरङ्कुशता कस्तो निरङ्कुशता हो? 14 होइन, विधानबाट आएको नेतृत्वलाई हामीले निरङ्कुश भन्न मिल्छ?
अझ भन्नु विजय कुमार कसेदाले के भन्नुभयो, म त डराई डराई तर्सी तर्सी हिँडिरहेको छु भन्नुभयो उहाँले आफ्नै साथीहरूबाट।
होइन, शेखर दाई त नेपाली कांग्रेसको पुँजी पो हुनुहुन्छ त, उहाँ बिनाको कांग्रेसको हामीले कल्पना गर्न सक्दैनौँ। तर उहाँले समयलाई बुझिदिनु पर्यो, समयलाई ठम्याउनु पर्यो। समयले जसले बुझ्दैन त्यो समय आँधी तुफान आउँछ नि। हामीले समयलाई राम्रोसँग बुझ्न सकेनौँ, हाम्रो तात्कालीन नेतृत्वले समयलाई राम्रोसँग बुझ्न सकेन, हाम्रो तात्कालीन नेतृत्वले नेपाली जनताको, नेपाली युवाहरूको मानसिकता छ बुझ्न सकेन, बरालिदियो त चुनावमा। यसमा होइन, यसलाई आत्मसात गर्नु पर्यो नि हामीले।
फागुन 21 निर्वाचनमा पर्यो।
त्यसले गर्दा यो जुन बुझाइ हो कि समयलाई सबैले बुझ्नु पर्दछ, समयलाई सबैले चिन्नु पर्दछ। म ठुलो हुँ, म कुनै समयमा त्यो के हुन्छ भने समय कालखण्ड अनुसार भूमिका पनि परिवर्तित हुन्छ के, भूमिका परिवर्तित गर्दो रहेछ समयले।
नेपालीज्यू कृष्ण प्रसाद सिटौलाले के भनिरहनु भएको छ भने शत्रुलाई पनि यस्तो व्यवहार नगरियोस् भनेर उहाँले हात जोड्नुभयो।
अब त्यो उहाँ
शत्रुभन्दा पनि बरु काङ्ग्रेस, रासोपा, बरु रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा चाहिँ माओवादीले पनि यति गरेका थिएन मलाई भन्नुहुन्छ सिटौलाजी त।
म अब हेर्नुहोस्, म मेरो बानी हो, म कुनै पनि नेतृत्वलाई लक्षित गरेर बोल्न सकिन्न, तर बोल्दिनँ। तर मेरो बुझाइ छ नि, उहाँ हाम्रो नेता हुनुहुन्छ, झापाको हुनुहुन्छ, उहाँले कुन कुन साथीलाई कति शत्रुता गर्नुपर्छ उहाँले आत्मालोचना गर्न मिल्दैन, उहाँले बुझ्नु हुँदैन, उहाँले गर्नुभएको कुरा हामीसँग लुक्या हो।
ए
त्यसले गर्दा आफै गरेपछि अरूलाई त्यसरी भन्न मिल्छ? सबैसँग वार्ता भइरहेछ, सबै नेतृत्वसँग छलफल भइरहेछ। हाम्रो विश्व प्रकाशजी अस्ति नै आएको छ, उहाँले भन्नुभएको छ।
मोहन बस्नेतले त काङ्ग्रेसको इतिहासै खलनायक गगन थापा भन्नुभयो।
अब भन्न छुट्छ, म त्यतातिर जान्न, म आफ्नो शब्द उतातिर यो गर्न चाहन्न। उहाँलाई, उहाँ साथीहरूलाई के के भन्न छुट्छ भन्ने भइहाल्यो नि।
भनेपछि अब तपाईँले प्रश्न भन्नुभयो, यो डिजिटल अद्यावधि नगर्नेहरूले 15औं महाधिवेशनमा सहभागिता जनाउन पाउँदैनन्, यो प्रश्न हो, यसमा कुनै दुई मत छैन।
होइन, एउटा कुरा म होइन, यो सुस्पष्ट पहिल्यै गरिसकेको छ।
अटोमेटिक होइन, शीर्ष नेताहरूलाई चाहिँ अटोमेटिक हुन्छ भनिरहेको छ नि। हो,
त अझ पनि विशेष अधिवेशन हुँदा नेपाली कांग्रेसको विधानमा पनि संशोधनहरू भएको छ। कुनै पनि अधिवेशन हुँदाखेरि होइन, विधानका कुराहरूमा संशोधन हुन्छ, नीति कार्यक्रममा नयाँ नयाँ विषयहरूको सम्बोधन हुन्छ होइन। त्यसले गर्दा त्यो सम्बोधन विशेष अधिवेशनमा यो भइसकेको हुनाले 15औं महाधिवेशनमा सहभागी हुनको लागि नेपाली कांग्रेसका ती साथीहरू, ती आदरणीय सम्मानित नेताहरू जो नेपाली कांग्रेसको 15औं महाधिवेशनमा सहभागी हुन चाहनुहुन्छ, उहाँहरूले अध्यावधि गर्नै पर्ने आवश्यकता छ, हामी गर्नै पर्ने हो।
गर्नै पर्छ, नत्र 15औं महाधिवेशनमा प्रवेश गर्न पाइँदैन।
अब त्यो त अब होइन, अब त विधानभन्दा हामी माथि छौँ।
यति बुझ्यो? छैन, यति हो, यति बुझ्दा प्रश्न।
अब विधान संशोधन गर्नको लागि त केन्द्रीय समिति बस्नु पर्यो।
भोलि लचक हुने हो कि?
फेरि लचक होइन, लचक त के, यो त लचकतै हो त, यसमा लचकताको के कुरा आयो र?
भनेपछि एकातिर एकताको कुरो रटान गर्ने, अर्कोतिर फरक पार्टीको अभ्यास गर्ने खेल सुरु भइसकेको छ।
होइन, मैले होइन, उहाँहरू होइन एकताको नाममा झन भ्रमित वातावरण सिर्जना उहाँहरू गरिरहनु भएको छ, सब श्रद्धेय नेताहरू।
कारबाही कहिले? यो सातवटै प्रदेशमा संस्थापन इतर पक्षको नाममा भएको गुटगत भेलालाई गर्ने नेतालाई कारबाही कहिले गर्ने?
होइन, यो
अनुशासन विभागले कहिले गर्छ कारबाही?
मेरो आग्रह के हो भने अब मेरा आदरणीय नेता आनन्द ढुङ्गानाजी स्वयं अनुशासन समितिको संयोजक भए हुनुहुन्थ्यो, निवर्तमान हुनुहुन्छ।
हुनुहुन्थ्यो।
उहाँले लेख्नु भएको छ, आयोजक आनन्द ढुङ्गाना, संयोजक मध्य प्रदेश। म उहाँसँग विनम्रतापूर्वक आग्रह गर्छु, उहाँहरूले त्यसरी लेख्न पाउनुहुन्छ?
त्यो छैन अहिले।
छ लेख्न पाउन मिल्छ? त्यो त समानान्तर गतिविधि हो नि।
उहाँले यति लेख्न भयो।
तर नेपाली कांग्रेस नेतृत्वले त्यसलाई नोटिसमा लिइरहेको छ। मेरो
ख्याल गर्नुहोस् आनन्द प्रसाद ढुङ्गानाज्यू, ख्याल गर्नुहोस्, कङ्ग्रेसको नेतृत्वले ख्याल गरिरहेछ।
होइन, ख्याल नगरौँ, होइन होइन होइन, उहाँहरू त बुझ्ने हो नि त, उहाँ त देश चलाउनु भएको हो नि, उहाँ सबै कुरा उहाँलाई थाहा छ। हामीले के गर्ने हो के हो, ठिक छ।
ख्याल गर्नुहोस् आनन्द प्रसाद ढुङ्गानाज्यू, उहाँ अहिले राष्ट्रिय सभामा हुनुहुन्छ कि हुनुहुन्न?
पार्टीभित्र हाम्रो त राष्ट्रिय सभाको मान्य सदस्य पनि हुनुहुन्छ नि,
सदस्य हो। आनन्द प्रसाद ढुङ्गाना राष्ट्रिय सभाको सदस्य हो, भोलि तलमाथि हुन सक्छ,
होइन? त्यतातिर नजाउँ, त्यति आवश्यक म ठान्दिनँ। मेरो होइन, म त्यति उतातिर मैले तपाईँले इङ्गित गरेको कुरा म बुझ्दछु, म त्यतातिर होइन, म त्यतातिर जान्न चाहन्न।
कारबाही हुन्छ, अनुशासनको डन्डा ढारमा बजारिन सक्छ।
होइन, उहाँ स्वयं सम्मानित नेता हो, उहाँको भूमिकाको बारेमा पनि प्रश्न होइन, तर जुन गतिविधि भइरहेको छ त्यसलाई समानान्तर गतिविधि भन्ने कि नभन्ने,
उहाँले त पोस्टै गर्नुभएको छ सामाजिक सञ्जालमा। अहिले पनि अनुशासन समितिको संयोजक स्वयं संयोजक मै हुँ भनिरहनु भएको छ।
अब उहाँले आफै आत्मसमीक्षा गरिदिनु पर्यो नि। दाइले, आनन्द दाइले, हाम्रा नेताले स्वयं समीक्षा उहाँले गर्न मिल्छ त्यसरी
पार्टी फुटको एक किसिमको झिल्को हो त्यो।
गरौँ न। होइन, पार्टी आउनु, पार्टी उहाँ त पार्टी भित्रै हो, मात्र उहाँहरूले अध्यावधि नगराउनु भएको हो। अध्यावधि नगराउँदैमा नेपाली कांग्रेस हुन त भन्न मिल्दैन नि। नेपाली अध्यावधि गराउनु भएन भने, जो अध्यावधि गराउनु भएन भने
त्यो नेपाली कङ्ग्रेसको साधारण सदस्य मात्रै हो, शुभेच्छुक मात्रै हो।
उहाँ शुभेच्छुक मात्र हो, उहाँको रेकर्डमा रहन्छ।
हो।
उहाँहरू 15औं महाधिवेशनको गतिविधिमा प्रवेश गर्न पाउनुहुन्न, उहाँ नेपाली कांग्रेसकै हो। त यत्रो आफ्नो समय दिएको र नेपाली कांग्रेसले पनि उहाँलाई दिएको
यतिसम्म भनिरहेछन् कि गएको भदौ 23 र 24 गतेको जेएनजी विद्रोहमा विश्वप्रकाश गगन थापाहरूको तपाईँहरूको समूहले गएर उहाँहरूको घर जलाइदियो, यतिसम्म अपराध गरे हामीलाई।
होइन। यो होइन, यो सरासर गलत, यो सरासर गलत। गगनजीको घर जल्या होइन, विश्वजीको घर जल्या होइन, झापाको घर जल्या होइन, यहाँ बसेको घरमा भाडाको घरमा आगो लगाइदिया होइन।
जल्या हो। हो।
जसको आफ्नै घर जल्या छ त्यो अरूको यो त अनावश्यक कुरा हो नि, यो त अनावश्यक कुरा।
छान्ने छाने गगन विश्व कार्यकर्ताहरूले उनीहरूले पठाएका कार्यकर्ताले जलाइदिए।
अनि विश्व र गगनजीको घर कसले छानी छानी जलाए त? अब यो कुरा बोल्दा कस्तो लाग्ला?
त्यो चाहिँ एमाले जलाइदिएको रे।
अब यो अर्कोलाई होइन,
त्यो चाहिँ वाइसिएल र एमाले चलाएको युवा सङ्घले।
यो जुन 23-24 गतेको जुन घटना हो त्यो नेपालको इतिहासमा कालो हो, कालो दिन हो।
इतिहासमै
त्यो श्रद्धेय नेता हाम्रो शेरबहादुर देउपा दाईको घरमा होस् या कुनै विपक्षी दलको नेतामा होस्, हाम्रै अहिलेको वर्तमान सभापति गगन कुमार थापाजीको घरमा होस्, विश्वप्रकाशजीको घरमा होस्, हामी तपाईँको घरमा होस्, सामान्य नागरिकको पनि भएछ नि। अस्ति पीडा दायक मैले झलनाथ खनालजीको इन्टरभ्यू सुन्दै थिएँ, ठिक छ, उहाँसँग पनि केही कसैको विमति होला, उहाँको स्वास्नीलाई आगो लगाउन मिल्छ, छोरालाई आगो लगाउन मिल्छ, सम्पत्ति, तर यो त राज्यको कमजोरी भयो। राज्यले आफ्नो भूमिका निर्वाह गरेन, सुरक्षा निकायहरूले आफ्नो भूमिका निर्वाह गरेन। अब त्यो त ठुलो कुरा, अलग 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 धेरै बहस भइसकेको छ।
हामीले धेरै बहस गरिसकेका छौँ। अब
तर स्वयं आनन्द दाईकै घरमा पनि तोडफोड गर्न गएको थियो। हाम्रो रामकृष्णजी जो हाम्रो साथी हुनुहुन्छ, सांसद, पूर्व सांसद, उहाँको घर तोडफोड गरेको थियो रामकृष्ण यादव।
रामकृष्ण यादव।
हामी विश्वप्रकाशजी त मेची महाकाली जो जानुभएको थियो, जहाँ जहाँ नेपाली कांग्रेसको कार्यालय, संसद भवनहरू, के अरे राजनीतिक दलका आम नागरिकका त्यहाँ सबै जानु, म पनि सँगै केही एक दुई जिल्लामा म पनि सँगै थिएँ, साथीहरू जानुभएको थियो। त्यसले गर्दा मेरो त्यो अर्को पाटो हो, त्यो अन्ध्यारोको पाटो हो नेपाली कांग्रेसको इतिहासमा, के अरे नेपालको इतिहासमा। तर त्यसले गर्दा यो आरोप एकअर्कामाथि मलाई थाहा छैन भन्नुभएको छ वा छैन, तर यो अगर कतैबाट आइरहेछ भने यो अनावश्यक विषय हो। त्यसले गर्दा हामी त्यसमा समय खपत नगरौँ।
त्यसो भएदेखि नेपालीज्यू, मधेस प्रदेशको सरकार के हुन्छ?
नेपाली होइन, सरकार त हाम्रै नेतृत्वमा छ
निरन्तर हुन्छ कि के हुन्छ?
होइन। निरन्तरता त हेर्नुहोस्, कोलिसन गभर्मेन्ट हो। अब कोलिसन गभर्मेन्टको लागि त सबैको सहयोग साथको आवश्यकता छ। मात्र नेपाली कांग्रेसले चाहेर त नेपाली कांग्रेसको सरकार रहँदैन र अझ रहँदैन।
एमाले चाहेर पनि रहँदैन।
तर नेपाली कांग्रेसको वर्तमान नेतृत्वले मध्य प्रदेशमा हाम्रो कृष्ण पार्टी जो मध्य प्रदेशको जो सभापति हुनुहुन्छ र हाम्रो मुख्यमन्त्री कृष्ण यादवकै नेतृत्वमा रहिरहन्छ छ।
मधेस प्रदेशमा अहिलेकै मुख्यमन्त्रीलाई कृष्ण यादवलाई
उहाँलाई पार्टीले एकदम सीमा रेखा तोकेको छ कि सरकारमा किन? किनभने सङ्घ सरकारमा एक किसिमको पार्टीको नेतृत्व छ, मधेसमा योभन्दा हामी मन्त्री हामी रह्यौँ होइन, र प्रमुख सरकार भएनौँ। र सरकार कसको प्रति जवाबदेह हो? जनताको प्रति जवाबदेह हो, आम नागरिकको प्रति जवाबदेह हो। र आम नागरिकलाई हामीले के दिन सक्छौँ? प्रभावकारी बजेटमा ल्याउनु पर्यो होइन। सुशासन अहिले त उहाँ हामी संस्थापनतिर हुनुहुन्छ
उहाँ कतापट्टि हुनुहुन्छ? संस्थापनतिर हुनुहुन्छ। भनेपछि उहाँलाई चाहिँ निरन्तरता हुन्छ, यो प्रदेशको भागपण्डामा एमालेसँग निरन्तरता हुन्छ, भइसकेको छ, तलमाथि हुँदैन।
होइन, भइसक्यो, हुँदैन,
तर हुन्छ कि भन्ने हल्ला सुनेको थिएँ।
होइन, छैन, होइन। अब कहाँ होइन, यसो छ, अब पार्टी नीति विरुद्ध, किनभने उहाँहरूले यसमा धेरै नजाउँ, सबै दलले र नेपाली कङ्ग्रेसले
उहाँले अद्यावधि गराउनुभयो क्रियाशील सदस्य,
गराउनु नै भयो होला नि, होइन।
सोध्नुभयो तपाईँले?
मेरो अलि उहाँको पनि व्यस्तता छ, होइन, गराइसक्नु भएछ,
गराउनु भएको छ, विश्वास गरौँ। छैन गराएर
होइन, गराउनु नै भएछ,
कतिले सुदूरपश्चिममा त्यो समस्या देखिया छ नि त।
होइन, त्यस्तो केही छैन। उहाँहरूमा त्यो दुविधा पनि छैन। उहाँ बहुत स्पष्ट भएर, किनभने उहाँ पदेन सदस्य पनि केन्द्रीय समितिको हुनुहुन्छ, हाम्रो मुख्यमन्त्रीजी, हाम्रो मध्य प्रदेशको सभापति।
ए भनेपछि अब नेपाल चाहिँ अहिले बालेन सरकारको एक्सन तपाईँलाई कस्तो लागिरहेछ?
अब हेर्नुहोस्, यो तपाईँ हामी यहाँ आइपुग्यौँ। बालेनजी मेरो जिल्ला महोत्तरी जिल्लाकै हो होइन, उहाँको अहिले पनि सारा परिवारका सदस्य हुनुहुन्छ। उहाँको सारा जीवन तर बाल्यकाल अति 36 वर्षको उमेर, उहाँको पढाइ लिखाइ शिक्षा विधि जे जे हुन्छ उहाँ सबै काठमाडौँमा हो। उहाँले मधेसलाई बुझ्नु नै भएको छैन राम्रोसँग। उहाँको गाउँ कहाँ हो, अस्ति मात्र जानुभएको थियो एक डाँडा। र बालेनजीलाई सबै क्षेत्रबाट विश्लेषणै भइरहेछ, अध्ययन नै भइरहेछ। म आफै पनि बालेनजीलाई कुन रूपमा ल्याउँ, सामान्य प्रधानमन्त्री रूपमा कसरी बुझौँ, किनभने न उठ्छ न बस्छ, न उहाँको पुरानो राजनीतिक पृष्ठभूमि पनि नभएको हुनाले बुझ्न गाह्रो पनि भइरहेको छ। उहाँको पनि सानो एउटा होइन अब खुलापन छैन। त्यसले गर्दा सबै क्षेत्रबाट म जस्तो एउटा नेपाली कङ्ग्रेसको कार्यकर्ता म पनि अध्ययनै गरिरहेको छु, उहाँको बारेमा बुझ्ने प्रयास गरिरहेको छु। र मलाई यति मात्र आग्रह छ सम्मान्य प्रधानमन्त्रीसँग, बालेन्द्रजीसँग, कि उहाँहरूले मौका पाउनु भएको छ।
अनि
नेपाली जनताले थुप्रै आशा गरेको छ उहाँसँग, र त्यो आशाको परिणाम नै हो उहाँको। र यसमा उहाँहरूले विचलित हुनु हुँदैन।
अनि
उहाँहरूले आम नागरिकले के चाहेको छ, देशको आवश्यकता अहिले के हो, र राजनीतिक पद्धतिदेखि लिएर आम नागरिकको जीवनको विषयहरूसँग होइन, सरोकारको विषयहरूसँग को बारेमा संवेदनशील भएर र यसको लागि विधि प्रक्रिया संविधान होइन, उहाँले संविधानलाई पनि परिपालन गर्नुपर्दछ।
नेपालजी उहाँ उभिँदैखेरि मध्य प्रदेश स्टेट सबै राजनीतिक दलको झुक्केर मातृका यादव आए, झुक्केर एउटा पार्टी रौतहटबाट तपाईँहरूको एक सिट आयो भनेपछि कम्प्लिट 32 सिटमा एउटा प्राविधिक विषय बाहेक 31 सिट राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डा गाडेको छ।
होइन, हामी मधेसको हामी ठिक छ, म हामी होइन, होइन, यसो गरौँ न, हाम्रो केन्द्रीय समितिमा समीक्षा नै हामी केन्द्रीय समितिमा समीक्षा नै गरेका छौँ।
अनि त्यत्रो इतिहास भएको कङ्ग्रेसको हालत हेर्नुहोस् त आज मध्य प्रदेशमा। अनि कहाँ गए भोटरहरू?
त्यसको हामी लगायत जति पनि पार्टी छन्, राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक, मतदाता हामीलाई छोडेर
गए।
बालेनलाई भोट दिएको हो, रासोपालाई भोट दिएको हो होइन भन्न सकिन्न
ए विषय चाहिँ यहाँनिर हो।
है।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन शाह पनि बुझ्नुपर्छ तपाईँहरूले।
बालेनजीलाई भोट दिएकै हो ए होइन, हुनै हुन्छ नि, बुझ्ने होइन, छँदैछ त होइन।
संसदीय दलको नेता पनि हो उहाँ।
यसमा लघुताभासको कुरा के आयो र? होइन, मभन्दा धेरै उमेरको कान्छो हुनुहुन्छ, राजनीतिक कुरा नगरौँ उहाँको बारेमा, तर आज नेपाली जनताले कसलाई त्यो ठाउँमा पुर्यायो त?
अनि राजनीतिमा सबैले कान्छे हो बालेन शाहलाई।
बालेन शाहलाई। संसदमा दुई तिहाईको आसपास छ पार्टीलाई, दुई तिहाईको पार्टीले उहाँलाई प्रधानमन्त्री बनाएको छ होइन।
अनि
वेस्टमिनिस्टर सिस्टम हो। उहाँले नेपालको जुन संविधान छ त्यो संविधान त शपथ ग्रहण गर्नुभएछ होइन।
छ।
त्यसले गर्दा मेरो उहाँसँग मात्र के आग्रह हो भने, उहाँ जुन संविधानको टेकेर आउनुभएको छ नोमिनेसन गर्नुभयो नि त, चुनाव लड्नुभयो नि त,
72को संविधान अनुसार कानुन सम्मत उहाँले प्रक्रिया पुरा गरेर यो देशको प्रधानमन्त्री बन्नुभएको उहाँ।
हो। त्यसप्रति पनि उहाँ इमान्दार हुनुपर्दछ भन्ने मेरो बुझाइ हो।
कङ्ग्रेस, एमाले, माओवादी, मधेस केन्द्रित दल पनि सकिए त मधेस प्रदेश पनि
होइन, यसलाई सकिन नभनौँ, हामी चुनावमा होइन चुनावमा हामी होइन, यसमा दुविधै छैन, होइन, यो यसमा दुविधा नरहौँ।
मान्छे चकित भएका छन्। नेपालीज्यू, तपाईँ कङ्ग्रेसको केन्द्रीय सदस्य, यति लामो राजनीति गरेको मान्छे, अनि
हामी चुनावमा यसपालिको जुन चुनाव आयो त्यसमा कहीँ दुविधै छैन, रिजल्टै त त्यही आयो त, परिणामै आएको हो।
अब स्थानीय तह र प्रदेशमा के हुन्छ?
हाम्रो तयारी भइरहेछ, होइन खराब होइन, खराब यस्तो छ, चुनौतीपूर्ण छ हाम्रो लागि, अन्य दलको लागि पनि होला, कङ्ग्रेसको लागि, हामी कङ्ग्रेसको लागि चुनाव, त्यसैले गर्दा चुनावभन्दा
खराब हुन्छ हालत। कम्प्लिट मधेस प्रदेश, कम्प्लिट मधेस प्रदेशमा टोटल आठवटा जिल्लामा कति छ स्थानीय तह?
होइन, स्थानीय, म यसै भन्छु, स्थानीय तहको निर्वाचन र प्रदेश तहको निर्वाचनबाट हामी समयमै महाधिवेशन सम्पन्न गर्ने, आफूलाई पार्टीभित्र व्यवस्थित गर्ने, अनि त्यसको लागि अहिले हामी सातै प्रदेशमा जुन नीति कार्यक्रम हाम्रो समिति छ, विश्व प्रकाशजीको उपसभापति हुनुहुन्छ हाम्रो पार्टीको, सातै प्रदेशमा हामीले कार्यक्रम गरेका छौँ, स्थानीय तह र प्रादेशिक तहको सबैलाई राखेर र अन्य कार्यक्रम गर्ने तयारी भइरहेछ। हामी दुइटै सँगै लगिरहेछौँ। आगामी चुनावलाई अगर अगाडि नै चुनाव भयो भने, 6 महिना अगाडि पनि चुनाव हुने सम्भावनाको कुरा आइरहेछ। यो सबै कुरालाई रणनीतिगत रूपमा नेपाली कांग्रेस 15औं महाधिवेशनको पनि तयारी र 15औं र निर्वाचनको पनि तयारी सँगै हाम्रो तयारी छ र हाम्रो नेतृत्व हामी 15औं महाधिवेशनमा पूर्ण तयारीको साथ हामी पुग्छौँ।
अनि
मैले पहिल्यै भने
15 महाधिवेशनबाट पनि गगन थापा नै पार्टी सभापति होइन, निरन्तर दुई मत छैन, दुई मत छैन त्यसमा,
होइन, त्यो त यो समयको माग हो, होइन, यो समय दुईको होइन, दुई मत हुनुभन्दा पनि होइन, मतै एउटै हो र आजको आवश्यकता हो, आजको आवश्यकता।
एकै मत छ।
यद्यपि प्रतिस्पर्धा त होला नि, हुन सक्छ नि, लोकतान्त्रिक अधिकार हो नि त। नेपाली कांग्रेसभित्र पनि विगतमा पनि प्रतिस्पर्धा भएकै हो,
छैन, अहिले कङ्ग्रेसमा गगन थापाको प्रतिस्पर्धी नै छैनन्, प्रतिस्पर्धी हो भने बाहिर भइसके।
होइन होइन, हुनुहुन्छ नि त आदरणीय हाम्रा नेताहरू, उहाँहरू आउनुहुन्छ भने प्रतिस्पर्धा हुन्छ नि त, र यसभित्र पनि कोही प्रतिस्पर्धा गर्न सक्छ नि त। त्यो त हुँदैन भन्न मिल्दैन नि, नहुँदैन भन्न त भन्न सक्ने अवस्था छैन।
तपाईँ त्यसो भन्नुहुन्छ मोहन बस्नेतहरू, मोहन बस्नेत के भनिरहेको छन् भन्दाखेरि किम जोङ उन हो नि अहिले गगन थापा नेपाली कङ्ग्रेसको।
होइन, अब त्यो अब कसलाई होइन, त्यो अब यो अशोभनीय कुराहरू गरेर केही फाइदा छैन, उहाँले त्यसरी बोल्नु पनि हुँदैन।
किम जोङ उन। अनि
र म एउटै कुरा मैले सुन्नु, म अघि पनि एउटा कुरा राखेका थिएँ, हामी बालेन्द्र शाहजीलाई शुभकामना दिने, हामी हाम्रो देशका प्रधानमन्त्री बालेन्द्र शाह हामीहरूले बुझ्ने, गगन कुमार थापाजी जो नेपाली कांग्रेसको सभापति हो, जो आजको लागि आवश्यकता हो, देशको लागि आवश्यकता हो, पार्टीभित्रको आवश्यकता हो, उहाँहरू के सभापति मान्नु भएको छैन?
सदा कट्टर आलोचक उहीँ हो। अनि
उहाँहरू त भनिरहनु भएको छ त सभापति हामी मान्दछौँ। टिकट लिनु भएन, चुनाव लड्नु भएन, होइन?
लेको बोलेकै हो, पार्टी सभापति नै भनेको, भावी प्रधानमन्त्री पनि हो भनेर बोलेको।
अब अनि अब यी कुराहरू गरे मलाई शोभनीय लाग्दैन उहाँहरू नेताहरूको बारेमा, होइन?
कङ्ग्रेसीले के मान्छन्?
त्यसले गर्दा उहाँहरू यो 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 मनस्थितिबाट माथि उठ्नुपर्छ।
कङ्ग्रेसले कार्यकर्ताको हातमा छोडिदियो भनेपछि अब के भन्नु छ भने नेपाली के
सानो सानो चित्त राखेर हामी ठुलो सफलता प्राप्त गर्न सक्दैनौँ,
अब तपाईँहरूले नहेपिदिनु पर्यो, धेरै हेप्नु भयो है, धेरै हेप्नु भयो, बेइज्जती गर्नुभयो।
होइन? उहाँहरूलाई हेप्ने हो हामीसँग हेप्ने तागत छ। एउटा विमलेन्द्र निधि हुनमा तराई मधेसको, उहाँ त राष्ट्रिय नेता हो नि त, तर राष्ट्रिय नेता हुँदा उहाँ कहाँको हो? धनुषाको हो।
धनुषाको जनकपुर धामको
धनुषाको कहाँको हो? जनकपुर धामको। जनकपुर धामको कहाँको हो? नगराइनको हो, होइन?
नग्राहन
उहाँले गरेको त्याग, तपस्या, बलिदान हामीले हेप्न मिल्छ?
होइन, उहाँको राजनीति ठुलो भयो, चित्त सानो भयो।
हामीले हेपेर हेप्न, तर उहाँ हो एउटा विमलेन्द्र निधि हुनमा अब मधेसमा कति समय लाग्ला, तर
होइन, मैले भने त राजनीति ठुलो भयो
समयानुकूल निर्णय उहाँले पनि लिनुपर्दछ।
अनि चित्त चाहिँ सानो भयो
होस्, अब होला होला नि त।
भन्छन्। मधेस प्रदेशमा भन्छन्।
त्यसले गर्दा उहाँ पनि समयानुकूल निर्णय लिनु पर्दछ। हाम्रा आदरणीय नेता नै हो उहाँ।
अब महेन्द्र यादवहरू त्यही भन्छन्, महेन्द्र यादवै त्यही भन्छन्, निधिको चित्त सानो छ भन्छ।
मलाई त सुन्न, मलाई त आरआर क्याम्पसमा मेरो 2039 सालमा एडमिसन उहाँले रिक्सामा मलाई बसाएर नामाङ्कन गराउन लग्न जानुभएको हो 39 सालमा, मलाई याद छ, म बिर्सिन सक्छु हामी त्यो कुरा।
39 सालमा।
तर राजनीति भनेको उहाँ हामीभन्दा बुझ्ने हो बढी, उहाँ भावनाले छोटो चित्त राखेर हुन्न,
अब यो बिचमा उहाँले एकदमै चिसो ठन्डा गरी सोचेर फेरि फर्किनुहुन्छ कि 15 महाधिवेशनमा सहभागी हुने गरी त्यो आफ्नो ठाउँमा छ, फेरि छलफल गरौँ न तपाईँ र म।
होइन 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 होइन, फर्किने शब्द किन हामी प्रयोग, उहाँ कहाँ जानुभएको छ र उहाँको विमति छ होइन।
अध्यावधि मात्रै नगरेको गर्नुहोस्, आउनुहोस्।
त्यसले गर्दा के भनेको छ भने 7 बुँदेमा एउटा महत्त्वपूर्ण कुरा के हो, जुन विषयहरूबाट नीति, कार्यक्रम, विधानका कुराहरू यान कुराहरूमा छ भने उहाँहरूले 15औं महाधिवेशनमा एउटा बनाएर त्यहीबाट उहाँहरूले त्यो एजेन्डा बनाएर छलफल गए भइहाल्यो नि,
अझै भनिदिउँ, गगन थापाको साटो बरु केपी ओली र रवि लामिछानेलाई सहयोग गर्ने रे उहाँहरूले, त्यतिसम्म कुरा सुन्दैछु म।
होइन? त्यति नभनौँ होइन। अब त्यो त अब होइन, अब यो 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 विगतमा यति सहकार हाम्रो नेतृत्वसँग भएको छ, केपी ओलीजीसँग, अन्य नेतासँग, अब त्यो सहकार उठबस बढी भएको हो।
त्यो भोलि पुष्टि भयो भने फेरि तपाईँ र म छलफल गरौँला। अनि
अब त्यो उठबस दलीय राजनीतिमा स्वाभाविक प्रक्रिया पनि हो। त्यसले गर्दा मलाई लाग्छ त्यस्तो उहाँहरूलाई यति प्राथमिकता दिने र हाम्रो आफ्नै, तर मेरो यति हो कि जुन विषय लिएर उहाँहरू अगाडि हिँडिरहनु भएको छ त्यो उपयुक्त छैन, त्यसबाट उहाँहरूसँग वार्ता हुँदैछ, सहकार गर्न हामी तयार छौँ, नेतृत्व तयार छ, होइन?
नेपाली अब यति त्यो ठाउँ त्यो छैन।
कहाँ विमति छ?
बातै भएको छैन भन्न पूर्णबहादुर विज्ञप्ति निकाले निकाले गर्छन्।
होइन होइन, भएकै हो, होइन?
अनि
पूर्णबहादुर दाईसँग पनि भएछ, हाम्रो शेखर दाईसँग पनि, होइन? एउटा कुरा नि, पूर्णबहादुर दाईलाई उहाँहरू मानिरहनु भएको छैन त, सबैको नेतृत्व पूर्णबहादुर दाई पो गरिरहनु भएछ त। कार्यवाहक, निवर्तमान कार्यवाहक सभापति होइन उहाँ, बस्दा त सबै बसेर एकै ठाउँमा कुरा गरिरहनु भएको छ नि,
अहिले त देउवाका मान्छे र शेखरका मान्छे सँगै हिँडिरहेछन्, मिले उनीहरू त।
होइन? सँगै पनि गए, फेरि एक्लै पनि गरिरहनु भएछ, फेरि सँगै देखिन्छ पनि। र मेरो के भनाइ, यो फर्किने होइन, उहाँहरू त नेपाली कङ्ग्रेसकै नेता हो, नेपाली हो, अध्यावधि मात्र गराउनु पर्ने हो, अध्यावधि चाहिँ होइन,
यति भनौँ, अत्यावधि गर्नुहोस्। अनि अर्को कुरा चाहिँ उनीहरू बालेन शाहले के भनेको छ भने 753वटा स्थानीय तहमा हामी लगभग 350 भन्दा माथि जित्छौँ भनिरहेछन्।
होइन, अहिलेको परिणामलाई त उहाँलाई हँसाएको छ नि त, उहाँले भन्ने पाइयो नि त।
ओ स्ट्याटस लेख्दा चर्चा हुन्छ, लाखौँ मान्छेले लाइक भ्युज गर्छन्।
अब यो त प्रविधियुक्त छन्,
ल हेर्नुहोस् त, के हो बालेन शाहको राज?
त्यो त देखियो नि त।
रहस्य हेर्नुहोस् त, रहस्य।
तर जुन रहस्यमय उहाँलाई नेपाली जनता, आम जनताले देखेको छ, जुन विश्वास
देश बनाउँछन् बालेन शाहले?
होइन बनाउनुहुन्छ वा बनाउनु त्यो समयले निर्धारण गर्ने हो।
तपाईँलाई के लाग्छ? तपाईँको गाउँले?
आम जनताको विश्वास छ कि उहाँले बनाउनुहुन्छ। अब खरो त उहाँको उतर्ने हो, उहाँको राजनीतिक अनुभव, उहाँले के चाहनु भएको छ, कसरी अब नबोलिकन चलाउन होइन, खुब बोल्दैमा राम्रो हुन्छ भने खुब बोल्दै पनि हुनु।
अनि संसदमा बोल्दै बोल्नुहुन्न,
हाम्रै नेतामध्ये अब केपी ओलीले त खुब बोल्नुभयो त, यति बोल्नुभयो कि मधेस पनि इरिटेड भयो मधेस आन्दोलनको क्रममा, र यति बोल्नुभयो कि जेनजी आन्दोलनमा पनि इरिटेसन भयो।
बोले बोले केपी ओली आफै भाग्नु पर्यो, पछि भाग्नु पर्यो।
त्यसले धेरै बोलेर पनि समस्या समाधान हुन्न। र जुन अन्तर्मुखी स्वभाव हो
बालेन शाहको
बालेन शाहजीको, सम्माननीय प्रधानमन्त्रीको हो, यो लोकतान्त्रिक पद्धति हो, पार्लियामेन्ट्री सिस्टम हो। उहाँहरूले पार्लियामेन्ट, उहाँ पार्लियामेन्ट हुनुहुन्छ नि पहिला त, उहाँ त पार्लियामेन्ट हो, सांसद हो उहाँ पहिला।
सांसद हो।
उहाँले सांसदको सर्वोच्चतालाई स्वीकार्नु भएन भने संविधानलाई
अस्ति भीष्मराज आङनामेको अभिव्यक्ति सुन्नुभयो संसदमा?
म पुरै सुने,
प्रशंसा गरे मान्छेहरूले।
उहाँले नेपाली कङ्ग्रेसको उहाँको सम्बोधनबाट, त्यो नेपाली कङ्ग्रेसको सम्बोधन हो क्या,
त्यो नेपाली कङ्ग्रेस सम्बोधन हो।
नेपाली कङ्ग्रेस कहाँ जान खोजेको छ, नेपाली कङ्ग्रेस कसरी जान खोजेको छ, नेपाली कङ्ग्रेस संसदीय परम्परालाई कसरी अगाउन खोजेको छ, नेपाली कङ्ग्रेस सरकारलाई कसरी सहयोग गर्न खोजेको छ, सबै कुरा छर्लाङ्ग छ।
अनि
नेपाली कांग्रेस यो जुन व्यवस्था हो, संघीय लोकतान्त्रिक संघीयता समावेशी धर्मनिरपेक्षता जुन संविधानबाट घोषणा भएको हो, यसलाई कसरी परिमार्जित गर्ने, कसरी परिष्कृत गर्ने, संविधानकै संशोधनको कुराहरू आएको छ, होइन, त्यसमा कसरी जाने, यो सबै कुरा नेपाली कांग्रेस जिम्मेवार पार्टी हो र त्यो जिम्मेवारी नेपाली कांग्रेसमा बोध छ।
त्यसमा के गर्ने
हाम्रो संसदीय दलको नेता, नेपाली कांग्रेसको नेताले अस्ति उहाँको वक्तव्य संसदमा सम्बोधन अब गएकै हो र नेपाली कांग्रेसले राम्रो संवाद ठिक ठाउँमा छ भन्ने आम नागरिक, आम मतदातामा बुझाइ छ।
बालेन शाहको सीमाको बारेमा अभिव्यक्ति सुन्नुभयो? नेपालले पनि भारतको पनि जमिन मिचेको छ भनेर सुन्नुभयो?
होइन, उहाँको सुने पनि अब हेर्नुहोस्, अब जिल्लावासी हो, क्षेत्रवासी हो, तर नेपाल भारतको सीमा कस्तो उहाँलाई थाहा छैन।
कस्तो लाग्यो तपाईँलाई? जलेश्वरले मिचेको छ क्या उता?
उहाँ त हेर्नु उहाँको
जलेश्वर पारी 10,000 मिचेको छ कि उतापट्टि?
होइन, सुन्नु न, म त्यही होइन, म त बोर्डरकै, म त सीमा म मेरो जुन बसाइ हो त्यो सीमा, म त सीमामा बसेको मान्छे हो नि।
तपाईँ त्यहीँको मान्छे, बोर्डरकै मान्छे तपाईँ। हो,
अब उहाँ सीमाभन्दा 5 किलोमिटर भित्रको हो, तर उहाँलाई सीमाको बारेमा थाहा छैन,
टक्रक्कै थाहा रहन्छ।
थाहा रहेनछ। किनभने उहाँको जन्म हाम्रो यहाँ राजधानीमा भएको, उहाँको हुर्कुने पालन पोषण सबै भएको छ।
काठमाडौँमा भयो, सबै काठमाडौँमा भयो।
उहाँलाई त्यो कुरा उहाँले
प्रधानमन्त्रीलाई सूचना आउँछ नि त नेपालीज्यू, तपाईँ कङ्ग्रेसको केन्द्रीय सचिव, तपाईँलाई त आउँछ।
होइन सूचना आउँछ र उहाँहरूले, म यति भन्न सक्छु कि उहाँले जुन भन्नु हो नि, नेपालले पनि सीमा मिचेको छ
नेपालले पनि भारतको सीमा मिचेको छ, भारत तर्स्यो उता।
होइन, तर्सिनु नतर्सिनु आफ्नो ठाउँमा।
नरेन्द्र मोदीलाई दबाब परिरहेछ,
उहाँले एउटा प्रधानमन्त्रीले, र म त त्यहीँको मान्छे हो नि, सीमा कसरी मिचिएको छ, भिट्ठामोड छ हाम्रो नाका र सुरसण्ड बजार छ, हाम्रो बजार हुन्छ, त्यहाँ जाँदा आफै 10 गजा जसलाई हामी भारत नेपालको सीमा हुन्छ नि, त्यहीँ थाहा हुन्छ कि सीमा कसले मिच्या हो।
ट्याक्टिस हो कि? भन्छौँ।
म साङ्केतिक रूपमा यो कुरा राख्न चाहन्छु। यो विषयलाई यसरी चाहिँ नबुझिकन सम्माननीय प्रधानमन्त्रीजीले बोल्नु हुँदैन थियो।
अधिकांश भारतले मिचाएको छ।
अब यो सबै विषयहरू कूटनैतिक क्षेत्र छ होइन। हामीले भारत र नेपाल होइन, हामी तपाईँलाई थाहा छ नि त, तपाईँ पनि सिन्धुलीवासी हुनुहुन्छ, नेपाली नागरिकको जग्गा भारतमा छैन?
छ।
पहिला जब नागरिकताको व्यवस्था हाम्रो मुल्कीमा ऐनमा व्यवस्था थिएन, कानुनमा व्यवस्था, तब इन्डिया भारतीय नागरिकको पनि जग्गाहरू तपाईँको नेपालमा छ हो।
नेपालपट्टि थियो।
किन सीमाको पछि त, सीमा त पछि नै आएको हो, त्योभन्दा अगाडि त खुला थियो, त्यसले पछि गाडिएको हो।
खुल्ला छ। खुल्ला थियो, जङ्गे पिलर पछि गाडिएको,
त्यसले गर्दा नेपाली नागरिकको पनि जग्गा उता परेको छ, भारतीय नागरिकको पनि जग्गा।
उता परेको छ।
अब यसलाई मिच्ने भन्ने हो, यो त स्वाभाविक प्रक्रिया हो।
यो चाहिँ
र यो बिघौँ बिघा बिघा छ, बिघौँ बिघा छ, अहिले पनि छ।
ए बिघौँ बिघा छ।
नेपाली नागरिकहरू उता मालपोत, हामी जुन मालपोत भन्छौँ नि, घर जग्गा कर काट्नुहुन्छ, नेपालको पनि जसको छ, भारतीय नागरिकहरू उनको पनि छ, छ त, छ, अहिले पनि छ।
मालपोत। त्यो छ,
अब उहाँले त्यसलाई के भन्नुभयो होला भने मिच्यो भन्नुभयो होला बुझेर, त्यो मिच्ने भएन नि त, यो त होइन, त्यो त व्यवस्था हो नि, कानुनी व्यवस्था हो।
त्यो उपयोग।
त्यो अङ्ग्रेज जाँदा वा आफ्टर स्वतन्त्र सुगौली सन्धिपछि एक किसिमको विधि प्रक्रियामा गइरहेको छ।
सुगौली सन्धि पछाडि
तर प्राइम मिनिस्टर हुन त मैले विश्लेषकहरूको पनि कुरा सुनिरहेको छु। अब यो बोलेर जुन भारत नेपालको सीमाको प्राइम मिनिस्टरको यो उक्ति आएपछि मैले पनि हेरेँ, त्यहाँको के भन्छ विदेश मन्त्रालय प्रवक्ताको पनि आयो, मिडियाहरूमा पनि आयो।
विदेश मन्त्रालयको प्रवक्ताको आयो।
अब त्यसले कुरा गर्नमा सहजता प्रदान जुन होला भने तर एउटा प्राइम मिनिस्टरले, प्रधानमन्त्रीजीले नबुझिकन यसरी बोल्नु हुँदैन थियो भन्ने मेरो बुझाइ हो।
मान्छेले ट्याक्टिस, यो बालेन शाहको ट्याक्टिस हो भनिरहेको छन्। त्यो त विश्वको इतिहासमै छैन नि। मिचेको छ भने पनि छैन भन्छन्।
नेपालले के मिच्ने हो? नेपालले त आफ्नो जग्गालाई सुरक्षितै गर्न गाह्रो गाह्रो छ होइन, अनि मिच्ने काम कहाँ गर्छ नेपालले?
यहाँ सुस्ता चाहिएको छ, यहाँ
किन मिच्ने काम गर्छ?
तिलाटीमा त्यो समस्या हुन्छ, नसुमा कालापानीमा समस्या छ।
त्यसले गर्दा प्राइम मिनिस्टरले, प्रधानमन्त्रीज्यूले यस्तो कुरामा संवेदनशील भएर भन्नु। तपाईँले प्राइम मिनिस्टरको बारेमा कुरा चलाउनु भयो नि, बालेनजीको बारेमा, मेरो यति हो, आम नागरिक उहाँहरूले के भन्नुभएको छ, हामी आम नागरिकलाई छ नि सुशासनको विषय हो होइन,
भ्रष्टाचारलाई पाता कसरी कुरा गर्नुभएको छ?
होइन,
रुखमा झुन्ड्याउने कुरा गर्नुभएको छ।
कुराहरू छ नि, त्यसतर्फ जाने हो। आम नागरिकको जीवनमा हामीले समृद्धि कसरी ल्याउने हो, आजको देशको आवश्यकता त्यही हो।
हो हो
र यसै कुराहरूबाट विकासै भएन यो देशमा, केही भएकै छैन। यही अहिले हामी जो बसेको हौँ यो मिडिया, आज त्यही मिडियाको प्रयोग त उहाँहरू पनि गर्नुभएको छ। यो लोकतन्त्रको then होइन के राजा ज्ञान राजशाहीको then हो यो?
हो
मल्टी आफ्टर बहुदलीय प्रणाली पछिको then होइन यो।
हो। मसँग समय ट्याक्कै अन्तिममा छु। मैले भन्न खोजेको अलि प्रधानमन्त्री अलि संवेदनशील भएर उहाँले चाहिँ सुशासन भ्रष्टाचारका विषयमा चाहिँ
त्यसले गर्दा उहाँहरूले उहाँमा मेरो के आग्रह हो भने धेरै उहाँसँग आशा राखेको छ नेपाली जनताले,
निराशामा परिणत नहोस्,
त्यो निराशामा नजाओस्। अब निराशामा गयो भने भाद्रमा 23-24 गते हामीले के हेऱ्यौँ त्योभन्दा पनि दुर्भाग्य दिन आउने बेर लाग्दैन। र यो सम्पूर्ण जवाबदेही राष्ट्रिय स्वतन्त्र पार्टीको जो सभापति हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ र देश अर्को भुमरीमा जाने मलाई पनि त्यस्तै लागिरहेको छ।
त्यस्तो नहोस्,
किनभने एउटा निराशाले यो परिस्थिति लाए, अब यहाँबाट अर्को निराशाको परिस्थिति निर्माण हो। यो जिम्मेवारी हामी सबैको हो, कङ्ग्रेसको पनि जिम्मेवारी हो, अन्य राजनीतिक दलको जिम्मेवारी हो र खास गरेर आम जनताले सबैलाई बरालेर जुन 2/3 बहुमतको सरकार दिएको छ, यो सरकार 5 वर्ष चलोस् र सुशासनयुक्त चलोस्, भ्रष्टाचार सही जिरो टलरेन्सको अवस्थामा चलोस्, समृद्धिको लागि चलोस्।
त्यो रासोपाको सबभन्दा बढी जिम्मेवारी हो। त्यसो भए तपाईँको राजनीति सकिने भयो।
होइन, एउटा कुरा म भन्न चाहन्छु, राजनीति सक्नु के सक्नु, तपाईँले नै देशलाई आम जनताले चाहेको कुरा तपाईँकै नेतृत्वमा परिवर्तन आयो भने यसमा के दुःख?
अन्तिममा ठ्याक्कै समय सकियो, मैले बुझेँ तपाईँको देश बनोस्, तपाईँको कामना त्यही छ।
त्यसले गर्दा यस्तो केही छैन। त्यसले गर्दा
ठ्याक्कै समय सकियो, समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
बहुत बहुत धन्यवाद, जुन मौका प्रदान भयो त्यसको लागि म आभारी छु।
आज हामीले विशेष गरी नेपाली कङ्ग्रेसभित्र देखेको किचलो, त्यस पछाडि कङ्ग्रेसको अवस्था र समग्र मुलुकको पछिल्लो राजनीतिक घटनाक्रममा पनि केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य बजरङ्ग नेपाली। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।